प्रेक्षालयमा पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा हार्दिक स्वागत गर्नमा यहाँ उपस्थित भएका छौँ। आदरणीय दुर्गाप्रसाद पौडेलज्यूको पहिलो कृति बतासे डाँडाका स्मृतिहरु कविता सङ्ग्रह प्रकाशन भएको छ र सोही कृतिको विमोचनका लागि हामी यहाँ जुटेका छौँ। यो कृतिका बारेमा थप कुराकानी, थप छलफल, विमर्श अहिले हाम्रो कार्यक्रममा जोडिनेछ। यहाँहरू सबै सामु हामी त्यो प्रस्तुत गर्नेछौँ र हाम्रा अन्य अतिथिगणहरू, सहभागीहरू आउँदै पनि हुनुहुन्छ र हामीले अब समयमै कार्यक्रम गरेर निर्धारित समयभित्रै सक्नुपर्ने हिसाबले हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो हाम्रो गरिमामय सभालाई अध्यक्षता गरिदिनु हुनका लागि अक्षर समूह चितवनका अध्यक्ष आदरणीय रमेश प्रभातज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो यो आजको विशेष कार्यक्रम लोकार्पण कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामी सबैका अग्रज, हामी सबैका अभिभावक रत्ननगर वाङ्मय परिषदका अध्यक्ष आदरणीय रामबाबु घिमिरे सरलाई आजको यो गरिमामय सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा आजका कवि, आजका नायक दुर्गाप्रसाद पौडेलकी ममतामयी माता हुनुहुन्छ रत्नमाया पौडेल, आमालाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र आमा आउँदै गर्नुहुन्छ र सँगसँगै आजका नायक कवि दुर्गाप्रसाद पौडेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी समीक्षकका रूपमा आजको यो लोकार्पण हुन गइरहेको कृति बतासे डाँडा कविता सङ्ग्रहको समीक्षकका रूपमा हामीले अग्रज समीक्षक आदरणीय केशवराज आमोदीज्यूलाई यो जिम्मेवारी दिएका छौँ। आमोदी सरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी कवि दुर्गाप्रसाद पौडेलज्यूकी सहधर्मिणी आदरणीय म्याडम राधामाया पौडेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। राधामाया पौडेल म्याडम अगाडि आउनुहोला म्याडम। र यो हाम्रो कार्यक्रममा थुप्रै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। कालीगण्डकी साहित्य परिषदका उपाध्यक्ष हुनुहुन्छ आदरणीय चिरञ्जीवी दाहालज्यू, यहाँलाई अगाडिको लहरमा आएर बसिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी कवि निबन्धकार डाक्टर साहब आदरणीय कृष्णप्रसाद पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय धनराज गिरी सर, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सकेसम्म यहाँ अग्रभागमा आएर बसिदिनु भयो भने अगाडिबाट फोटो खिच्दाखेरि पनि राम्रो देखिन्थ्यो। यहाँको सबै अगाडि बसिदिनु भयो भने सहिलो हुन्छ। त्यसै गरी आदरणीय विश्वनाथ खनाल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत सम्मान गर्दछौँ। अगाडि आएर बसिदिनु भयो भने यो कुर्सीहरूको पनि शोभा देखिन्छ, खाली देखिएको छ। आदरणीय लक्ष्मण अर्याल सर, यहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछौँ। आदरणीय कमल अर्यालज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान गर्दछौँ। कायकैरन दैनिकका प्रधान सम्पादक सूर्यप्रकाश कणेल, यहाँलाई हार्दिक स्वागत सम्मान गर्दछौँ। पालिका कार्यपालिका सदस्य आदरणीय राजेन्द्र हमाल सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछौँ। आदरणीय गोकर्ण मल्ल सर, यहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछौँ।
आदरणीय तिलकराज शर्मा ज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दछौँ। आदरणीय सन्दीप पौडेल सर, सञ्जीव पौडेल सर, छोटो उपन्यासका लेखक, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी डाक्टर मधुसूदन लामिछानेज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। गजलकार सुमन अविरतज्यू, यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। पत्रकार विपिन आचार्यज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। आदरणीय ठाकुर पन्तज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। आदरणीय चेतराज रेग्मीज्यू, यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ। आदरणीय अरुण शिवाकोटीज्यू लगायत यहाँ यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी स्वागत सम्मान व्यक्त गर्दछौँ। र अक्षर समूहको तर्फबाट हामी यहाँहरूलाई एकमुष्ट रूपमा स्वागतका शब्दहरूसहित स्वागत गरिदिनु हुनका लागि अक्षर समूह चितवनका सदस्य सूर्यप्रकाश कणेलजीलाई म अगाडि आमन्त्रण गर्दछु। त्यस पछाडि हामी विमोचनतर्फ जुट्नेछौँ र हाम्रा अरू कार्यक्रमहरू त्यही अनुसार अगाडि बढाइनेछ।
कार्यक्रम सञ्चालक लेखराम सापकोटाज्यू, उहाँ अक्षर समूह चितवनको सचिव हुनुहुन्छ। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अक्षर समूह चितवनका अध्यक्ष रमेश प्रभाजी, प्रमुख अतिथि रामबाबु सर, अरू अतिथिहरू, लेखकजी र लेखकका परिवारका सदस्यहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरू। आज रत्नगरमा अक्षर समूहले यो हाम्रो दुर्गाप्रसाद पौडेल सरले लेख्नुभएको कविताहरूको सङ्ग्रह बतासे डाँडाका स्मृतिहरूको विमोचन कार्यक्रम आयोजना गर्दैछ। यो कार्यक्रम केही दिन अघि 12 गतेतिर होइन, हामीले 12 गते गैँडाकोटमा गर्ने तय भएको थियो, तर देशैभर प्राकृतिक विपत्ति जुन आइलाग्यो त्यसले प्रतिकूल परिस्थिति सिर्जना भएको कारणले आज हामी घटस्थापनाको दिन यो कार्यक्रम यति बेला यहाँ गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई म विजयादशमीको हार्दिक शुभकामना पनि दिन चाहन्छु। बतासे डाँडाका स्मृतिहरूको पाण्डुलिपिलाई पुस्तकाकार रूप दिने क्रममा म पनि जोडिन पुगेको थिएँ। सम्पूर्ण किताबमा दुर्गा सर आउनुभयो, उहाँले पुस्तक निकाल्ने योजना सुनाउनु भयो। लेखरामजीले मलाई पनि बोलाउनु भयो त्यहाँ र यो कविताहरूको सम्पादनको कुरा पनि रह्यो अलिकति, र अझ समस्याको कुरा चाहिँ कविता टाइप गर्ने मान्छे अथवा जनशक्ति भनौँ त्यो अभाव भएछ। अनि उहाँलाई फेरि किताब निकाल्न एकदमै छोटो समय, एक महिनाभित्र निकालिसक्नुपर्ने, अनि 67वटा कविता छन् टाइप गर्नुपर्ने, उहाँले चाहिँ कापीमा लेख्नु भएको। अनि ल तपाईँ नआत्तिनु, हामी जसरी नै किताब निकाल्छौँ भनेर उहाँका ती कविताहरू चाहिँ टाइप गर्ने सौभाग्य पनि मैले प्राप्त गरेँ। यसरी म यो किताबसँग पनि जोडिन पुगेँ। आज एकदमै खुसी लागेको छ, यहाँ दुर्गा सरको सपना साकार भएको छ। हामी उहाँको पहिलो कृति कविता सङ्ग्रह विमोचन गर्न गइरहेका छौँ। हरेक लामो यात्राको सुरुवात पहिलो पाइलाबाटै हुन्छ र पहिलो पाइला र दोस्रो पाइलाले डोब छोड्न सक्दैनन्, तेस्रो पाइला चालेपछि बल्ल पहिलो पाइलाको डोब देखिन्छ। उहाँका दोस्रो र तेस्रो पाइलाको पनि हामीले प्रतीक्षा गरिरहेका छौँ। भविष्यमा उहाँले अझ सुन्दर कविताहरूलाई अथवा उहाँका कथाहरू पनि छन् भन्ने सुनेको छु मैले, कथा सङ्ग्रह नै पनि आउन सक्छ भविष्यमा। यो शुभकामना दिँदै म पुनः यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सूर्यप्रकाश कणेलज्यू। अब हामी अझै अगाडि बढ्छौँ। अब कार्यक्रम छिटो छिटो पनि सक्नुपर्ने हुन्छ। कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि आदरणीय रामबाबु घिमिरे सरलाई म अनुरोध गर्दछु।
एउटा लेखेको छु, म त बिर्सिसकेँ। धन्यवाद भाइ। ठुला बडालाई मरेपछि पनि सलामी चाहिन्छ। ठुला बडालाई मरेपछि पनि सलामी चाहिन्छ। आफूलाई त फगत दुई चार मलामी चाहिन्छ। आफूलाई त फगत दुई चार मलामी चाहिन्छ। धन्यवाद।
हवस्, धन्यवाद। अब हामी सबैजनाले कृति लिएर यसको लोकार्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सबैले लिनु। उठाउँ होला, उठाउँ। ल, कृति लोकार्पण भएको छ, सबैजनाले एकपटक ताली बजाउनु होला। ल, कृति विमोचन भएको छ। अब यो कृतिहरू पढेर सबैले सल्लाह सुझावहरू पक्कै पनि दुर्गा सरलाई दिनुहुनेछ। अब म केही मन्तव्यहरू जोड्छु र हामी समीक्षामा लाग्छौँ। त्योभन्दा अगाडि म मन्तव्यका लागि बोलाउँछु आदरणीय तिलकराज शर्माज्यू, उहाँ कविका दाजु हुनुहुन्छ। तिलकराज सरलाई म अगाडि बोलाउँदछु।
लेखराम सर, आज दुर्गाप्रसाद पौडेलको बतासे डाँडाका स्मृतिहरु लोकार्पण कार्यक्रमको सन्दर्भमा हामी नगरपालिकाको सभा हलमा उपस्थित रहेका छौँ र आज अत्यन्त हर्षको क्षण रहेको छ र यस लोकार्पण तथा विमर्श कार्यक्रममा यहाँ अतिथि दीर्घामा रहनुहुने आजका यस कार्यक्रमका सभाध्यक्ष, अक्षर समूहका पनि अध्यक्ष आदरणीय रमेश प्रभातज्यू, त्यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित रहेर हामी सबैलाई कृत कृत तुल्याइदिनु हुने वरिष्ठ साहित्यकार, निबन्धकार, वाल्मीकि साहित्य सदनका अध्यक्ष एवं रत्ननगर वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय रामबाबु सर, त्यसरी नै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित रहनुहुने रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव सर र यस कार्यक्रमका नायक भन्नुपर्छ भाइ दुर्गाप्रसाद पौडेल र यस कार्यक्रममा उपस्थित रहेर 87 वर्षको उमेरमा हामी दुई भाइ, दुर्गा भाइ र म, एउटा बहिनी आज उपस्थित हुन सकेनन् थोरै स्वास्थ्यको कारणबाट, र आमा बुहारी लगायत यहाँ अन्य कवि, वरिष्ठ साहित्यकारहरू, विभिन्न संस्थाबाट यहाँ उपस्थित रहनुहुने अग्रज साहित्यकारहरू लगायत पत्रकार, अन्य परिवारजन, सबै अभिभावकहरू उपस्थित भएर यो कार्यक्रमलाई अत्यन्त शोभा बढाइदिनु भएको छ। र हाम्रै परिवारकी नातिनी सर्वज्ञ पौडेल, जो बाल कवि पनि हुन्, उनले पुस्तक वितरणको कार्यक्रम पनि गरिरहेकी छन् र बुढी हजुरआमा र नातिनीको सङ्गम यो साहित्यमा देख्न पाउँदा हाम्रो परिवार अत्यन्त हर्षले विभोर भएको छ। र भाइ दुर्गाप्रसाद पौडेल, जो हामी तनहुँ स्थानथोक गाविस पहिला थियो, पछि शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 आरुस्वारा सेरेबेसी भन्ने ठाउँमा हामी रहन्थ्यौँ। र पिताजी 2015 सालमा तनुङबाट रत्ननगर नगरपालिकाको अहिले टाँडीको बजारमा आएर बस्नुभयो र 2015 सालमा। र त्यसरी नै 15 सालमा आएपछि चितवन राप्तीदुन विकास समितिबाट जग्गा वितरणको कार्यक्रम भइरहँदाखेरि टाँडी बजारमा पनि फाटफुट घरहरू देखिन थालेका थिए र चितवनको विकाससँगै बुवा जीवनाथ पौडेलले शिक्षामा नै सुरुवात गर्नुभएको थियो। र भजन महतोलाई मैले यतिखेर स्मरण गरेँ कि हामी चकटी पाटी लिएर भजन महतोको भेडा गोठमा पढ्न जान्थ्यौँ। यहीँ हामी पढ्न थालेका थियौँ। धेरै हाम्रा अग्रज गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले धेरै दिवंगत भइसक्नु भएको छ। सायद जीवितको रूपमा अहिले मैले सम्झेसम्म हुनुहुन्न जस्तो लाग्छ मलाई। र भाइ सानै उमेरदेखि गीत गुनगुनाउने अनि त्यो बतासे डाँडा जुन छ, बतासे डाँडामा बाघको खोर पनि थियो अनि बतासे डाँडामा बर र पिपल, एकतिर बर एकतिर पिपल, पिपलबाट दगुरेर गएर बरसँग पुग्नुपर्ने, बरबाट फेरि फर्केर अनि जाने, त्यस किसिमको चाहिने एउटा भिरालो किसिमको डाँडा थियो जसलाई बतासे डाँडा भनिन्थ्यो। त्यही बतासे डाँडाको स्मृति लिएर भाइले कवितामा उपस्थित भएका छन् कवि दुर्गाप्रसाद पौडेल। जुन कुरा मलाई आज हर्षको क्षण रहेको छ, पिताजी 2021 सालमा चितवनमा नै बित्नुभयो र आमाले हामी तिनजनालाई पालन पोषण गरेर हामी सानै थियौँ। बुवा बित्दा म पनि एक कक्षा दुई कक्षामा मात्रै पढ्दै थिएँ। अहिले नेपाल माध्यमिक विद्यालयको तात्कालीन मिडिल स्कुल भकामा थियो, त्यहाँ पढ्दै पढ्दै गएर आज हामी यो ठाउँमा रत्नगरमै रहेका छौँ। र हाम्रो अभिभावक माताजीले हामीलाई हुर्काउनु पर्यो। जग्गा जमिन त थियो राप्ती दुनले दिएको, 15 रुपियाँमा बुवाले 5-6 बिघा फान्नु भएको थियो अरे, तर त्यो जग्गा पनि केही शोषक सामन्तीहरूले खाइदिएको अवस्था पनि बुझिन्छ। र हामी टुहुरा भयौँ। आमा 24 वर्षको उमेरमा टुहुरा भएर हामीलाई हुर्काउँदा कति आपद विपद पर्यो होला, अनि त्यसरी नै पढाउनु पर्यो होला। उच्च शिक्षासम्म आमाले पढाउनु भयो। आमाले गरेका त्याग तपस्या, पिताजीले गरेका त्याग तपस्याको फल आज यो गरिमामय मञ्चमा यहाँ जो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, यहाँ सबै चितवनका सिद्धहस्त लेखक, कलाकार, साहित्यकार साथीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू सबैलाई यहाँ पाउँदा म अत्यन्त हर्षले विभोर भएको छु कि यो क्षण आउला भन्ने मलाई पनि थिएन, किनकि म पनि करिब करिब अब 70 वसन्त त मैले अस्ति 14 गते पुरा गरिसकेँ, अब 71मा छु। त्यसैले जब यो आमाको प्रेरणा छ, 87 वर्षको आमा यसरी यहाँ उभिनु भएको छ भने मलाई पनि अझै दुई चारवटा पुस्तक लेख्ने सौभाग्य परमात्माले दिनुहुनेछ र आमाले आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने लागेको छ। भाइ कवितामा लागे, म निबन्धमा लागेँ, खास गरी हास्य व्यङ्ग्य निबन्ध मेरो पाटो हो। मेरा दुई कृतिहरू प्रकाशित छन् र अरू कविता सङ्ग्रह मेरो व्यङ्ग्य मात्रै भएको अब शीघ्र प्रसारणको क्रममा छ र हामी लेख्दै जानेछौँ, लेख्दै भाइले पनि जानेछन्। र यो कविताबाट सुरुवात गर्दा भाइले राष्ट्रमा भएका विकृति, ती बतासे डाँडाका सम्झनाहरू, त्यो बागगोटे खेलेका कुराहरू, अनि त्यसपछि त्यहाँका फलफुल, बोट बिरुवा, अनि त्यो दृश्य, तलपट्टि फुस्रे खोला, पश्चिमपट्टि ताल खोला, गगनगौडा हाम्रै घरबाट देखिन्थ्यो। त्यसरी हामी तनुङ भए पनि हाम्रो घर चाहिँ तनुङ पर्थ्यो र त्यो ताल खोला पारी चाहिँ नि कास्की पर्थ्यो। अहिले पनि त्यही रूप छ। यहाँ पुस्तकको आवरणमा पनि शुक्ल गण्डकी नगरपालिकाको प्रतिबिम्ब पुस्तकमा प्रकाशित रहेको छ। त्यो पनि हाम्रो एउटा परिचय रह्यो। र सामाजिक विसङ्गति, राजनैतिक विसङ्गति र अहिले परिस्थितिवश हाम्रो युवाहरू विदेशिँदै गरेको अवस्था, अनि हाम्रा नेतृत्वमा रहेका नेताहरूको चाहिने बुद्धि विवेकले यो आक्रान्त भएको अवस्थामा ती कविताहरू बोलेका छन्। ती 67वटा कविताले तिनै भावहरू दिएका छन् र बाको फाटेको चप्पलदेखि लिएर गएर आमाका व्यथना, मनको कुरादेखि लिएर भाइले ती अभिव्यक्तिहरू बोलेका छन्। ती भाइका सम्पत्ति थिए भने आज ती सम्पत्ति सार्वजनिक भएका छन्, हामी सबैको सम्पत्ति भएको छ र हामीलाई यसरी नै अगाडि बढ्ने कृपा परमात्माले प्रदान गरून्, आमाको आशीर्वाद रहोस्। यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ साहित्यकार अग्रजहरूको सबैको आशीर्वाद मिलोस् भन्दै भन्दै आमाको शीघ्र स्वास्थ्य लाभ, चिरायुको कामना गर्दै र हाम्रो परिवारलाई यतिसम्म अगाडि बढाउन जुन प्रेरणा आमाले थप्नुभयो, पुनः एकपटक साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यहाँहरू सबैलाई पुनः एकपटक आभार व्यक्त गर्दै बतासे डाँडालाई चिन्ने अवसर प्रदान गरेकोमा भाइ दुर्गा पौडेललाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै र मेरी नातिनी सर्वज्ञ पनि छन्, आएकी छन्, हाम्रो चौथो पिँढी, उनी पनि बाल साहित्यकारको रूपमा देखा परिसकेकी छन्। उनलाई पनि त्यो प्रेरणा मिलेको छ, सायद उनले पनि कविता लेख्छिन् होला भन्ने मलाई लागेको छ। किनभने बाबुबाजेले जे पेसा गर्यो सन्ततिले पनि तिनै पेसा अँगाल्छन् भन्ने छ। सायद उनको पनि भविष्य उज्जवल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हाम्रो पौडेल परिवार रत्ननगरमा अत्यन्त ऊर्जाशील छ। यहाँ भाइ अगाडि हुनुहुन्छ, भरतपुर हस्पिटलका प्रमुख हुनुहुन्छ। यही भूमिमा उहाँले कैयौँ कविताहरू पुस्तकहरू लेख्नु भएको छ। कोभिडका सन्दर्भमा हाम्रो भाइ जो पौडेल परिवारकै सुगन्ध हुनुहुन्छ, भाइलाई पनि मैले हार्दिक आभार व्यक्त गर्दै भाइ धनराजजी लगायत यहाँ उपस्थित गोकर्ण भाइ सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै जुन यो लोकार्पण कार्य गर्ने, यसको नेतृत्व गर्ने अक्षर समूहबाट भयो, उहाँहरू अध्यक्षज्यू लगायत सबै परिवारमा समेत साधुवाद अर्पण गर्दै मेरा भनाइहरू यहीँ पूर्ण विराम दिन्छु। हस्, धन्यवाद, नमस्कार।
लाग्छौँ। कविज्यूको परिचयका लागि छोरी अनिता पौडेललाई म मञ्चमा बोलाउँदछु। आदरणीय रामशरण थपलिया सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत सम्मान छ। पर्यटन व्यवसायी सामाजिक व्यक्तित्व शिवप्रसाद भूषालज्यू आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान छ। मैले नचिन्ने तर यहाँ पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू जो जो हुनुहुन्छ पछिल्लो पटक आउनुभएको, यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान अर्पण गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस दुर्गाप्रसाद पौडेल जो मेरो बुवा हुनुहुन्छ, उहाँको बतासे डाँडाका स्मृति कविता सङ्ग्रहको लोकार्पण हुन गइरहेको छ। यसै सन्दर्भमा यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट नमस्कार गर्दै म बुवाको परिचय यस प्रकार भन्न गइरहेको छु। बतासे डाँडाका स्मृतिहरू कविता सङ्ग्रहका कवि मेरा आदरणीय बुवा दुर्गाप्रसाद पौडेलको जन्म 2015 साल चैत 7 गते तनहुँ जिल्ला आरुसोमरा, हाल तनहुँको शुक्ला गण्डकी नगरपालिका 1 मा भएको हो। ममतामयी माता रत्नमाया पौडेलको कोखबाट माइला सुपुत्रका रूपमा यस धराधाममा पाइला टेक्नुभएका बुवाले जीवनको शैशव अवस्थामा नै आफ्नो पिता गुमाउनु परेको थियो। त्यसैले त होला उहाँको कविता सङ्ग्रहमा अहिले बा छैनन्, बाका पीडाहरू, बाको आशीर्वाद, बाको खिएको चप्पल र मुस्कुराइरहेछन् बा आदि आफ्ना र अर्काका बाहरूको कथा र व्यथाहरूसँग सम्बन्धित छन्। पारिवारिक पृष्ठभूमिलाई निहाल्ने हो भने कविका माता पिता, दाजु र बहिनीका साथ 2015 सालमा तनहुँको आरुसोमरा गाउँ छोडेर रत्ननगर 2 चितवनमा बसाइसराई आउनुभएको थियो। बुवाका पिता जीवनाथ पौडेलले रत्ननगरको तात्कालीन बकुलर मिडल स्कुलमा शिक्षकको रूपमा काम गर्नुभएको थियो। त्यसै समयमा कवि दुर्गाप्रसाद पौडेल तनहुँको आरुसोमरा गाउँमा हजुरआमा र हजुरबुवाको संरक्षणमा रहनुभएको थियो। मेरा बुवा पनि 2023 सालमा हजुरआमा र हजुरबुवासँगै बसाइसराई गरी चितवन आउनुभएको थियो।
त्यसपछि मेरो बुवा रत्ननगर चितवनको साबिक पञ्चकन्या गाविसको अमिलिया राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 1 मा भर्ना भई आफ्नो पढाइलाई निरन्तरता दिने क्रममा कक्षा 4 को शिक्षा पञ्चकन्या मावि जयमङ्गला र मावि स्तरको शिक्षा नेपाल माध्यमिक विद्यालयमा, स्नातक तहको शिक्षा त्रिभुवन विश्वविद्यालय एवं शिक्षा संकायमा बीएड शहीद स्मृति बहुमुखी क्याम्पस र स्नातकोत्तर तहको शिक्षा वीरेन्द्र बहुमुखी क्याम्पस, सप्तगण्डकी बहुमुखी क्याम्पसबाट एमएड पनि बुवाले गर्नुभएको छ। र मेरो बुवा कोक्रोमा हल्लिएकै अवस्थामा बुवाबाट टुरो भए तापनि ममतामयी माता रत्नमाया पौडेलको माया र ममता पाएर हुर्किनु भएको थियो। अहिले उहाँका साथमा सहधर्मणी राधामाया पौडेल, छोरा दय अनुप पौडेल र अमिर पौडेल र छोरी म स्वयं अनिता पौडेल, नातिनी एलिजा प्रसाई, अङ्गना प्रसाई, कविका दाजु तिलकराज शर्मा पौडेल, बहिनी ललिता नेउपाने सपरिवार उहाँकै समीपमा रहेका छौँ। उहाँले जीवनको लामो समय शिक्षण पेसामा व्यतीत गर्नुभएको छ। उहाँ मङ्गलपुर मावि चितवनमा 1 वर्ष, नेपाल मावि रत्ननगरमा 17 वर्ष, वीरेन्द्र बहुमुखी क्याम्पसमा 8 वर्ष र शहीद स्मृति बहुमुखी क्याम्पसमा प्राध्यापकका रूपमा 20 वर्ष प्राध्यापन सेवा गरी 79 सालबाट सेवानिवृत्त हुनुभएको छ। मेरो बुवामा किशोर अवस्थादेखि नै कविता कोर्ने रुचिको बीजारोपण भएको थियो। त्यसबेलादेखि नै उहाँको कविता लेख्ने कार्यले निरन्तरता पायो, तर उहाँका घरायसी परिवेशले कृति प्रकाशन समयमा हुन सकेको थिएन। उहाँले जीवनको पहिलो कविता घरहरू भत्किँदै गए मेरा विश्वासका बस्तीहरूमा, जुन कविता यस कृतिमा पनि समावेश भएको छ। किशोर अवस्थादेखि नै मेरो बुवाले कविता प्रतियोगितामा सहभागी हुने, गीति नाटकहरू प्रस्तुत गर्ने, कविता कोर्ने, गीत गाउने, हिजो आज जस्तो सञ्चारको साधन थिएन, त्यति बेला उहाँहरूले गाउँमा नै त्यो नाटक गर्नुहुन्थ्यो र तिनै सृजनशीलताको प्रभावले होला आज उहाँ कविका रूपमा देखा पर्नु भएको छ। बुवाले कविता लेख्ने क्रममा स्थानीय भूगोलमा घुमफिर गर्दा जे जे कुराहरू उहाँले देख्नुभयो, अनुभूति गर्नुभयो, जहाँ जहाँ पुग्नुभयो, त्यही समाजमा जे जस्ता सामाजिक, सांस्कृतिक र राजनैतिक विसङ्गतिहरू देख्नुभयो, ती कुराहरूलाई नै कविता मार्फत पाठकवृन्दका सामु पस्किनु भएको छ। उहाँले आफ्नो बाल्यकालका अनुभूतिहरूलाई यस कविता सङ्ग्रहमा समावेश गर्नुभएको छ। त्यसैगरी उहाँको कविता सङ्ग्रहमा लोग्ने मान्छे हुनुका पीडाहरू, नारीका वेदनाहरू, परदेशीयका छोराछोरीहरू प्रति आमाको चिन्ता र नेताप्रतिको कटु व्यङ्ग्यता पनि उद्धृत भएको देखिन्छ। प्राध्यापन सेवाबाट सेवानिवृत्त भएपछि उहाँले आफ्नो जीवनको उत्तरार्धको समयलाई समाज सेवा तथा मानव परोपकार, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध, धार्मिक क्षेत्रमा रहेर पनि सेवा गर्दै आउनुभएको छ। र उहाँले चाहिँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको एकाइ तहदेखि जिल्ला हुँदै केन्द्रीय तहसम्म विभिन्न पदमा रहेर पनि सेवा गर्नुभएको छ। त्यसै गरी उहाँ विश्व हिन्दू महासङ्घ असहाय वृद्ध कल्याण समाजको आजीवन सदस्य हुनुहुन्छ, त्यहाँको संस्थापक सदस्य पनि हुनुहुन्छ बुवा। र Nepal Red Cross Society Ratnanagar, Paramhansa Laxmidas Babaji Smriti Sewa Pratishthan र वाल्मीकि साहित्य परिषद रत्ननगरको आजीवन सदस्य पनि हुनुहुन्छ र त्यो संस्थाको उहाँ संस्थापक सहसचिव पनि हुनुहुन्थ्यो। त्यसै गरी रत्ननगर 2 टाढीमा रहेको पेवा बचत तथा ऋण सहकारी संस्थाको संस्थापक अध्यक्ष, चेतना टोल विकास संस्था रनपा 2 को अध्यक्ष, रत्ननगर 2 को वडा संयोजकको रूपमा रहेर पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ। र उहाँ अहिले चाहिँ लक्ष्मीदास बाबाजी स्मृति सेवा प्रतिष्ठान नेपालको अध्यक्ष पदमा रहेर पनि सेवा गर्दै आइरहनु भएको छ। मेरो बुवाको यो पहिलो कृति बतासे डाँडाका स्मृतिहरू कविता सङ्ग्रह आज लोकार्पण हुन गइरहेकोमा म र मेरो परिवारजन अत्यन्तै हर्षित भएका छौँ। साहित्यको क्षेत्रमा आगामी दिनमा उहाँको कलम सशक्त रूपले अगाडि बढ्नेछ भन्ने कामना गर्दछु। साथै साहित्यमा रमाउन रुचाउने मेरो बुवालाई हार्दिक बधाई ज्ञापन गर्दै यस कृति लोकार्पण कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिन समुपस्थित रहनुभएका कार्यक्रमका सभाध्यक्ष अक्षर समूह चितवनका अध्यक्ष श्री रमेश प्रभातज्यू, प्रमुख अतिथि वरिष्ठ निबन्धकार रामबाबु घिमिरेज्यू, त्यसै गरी चितवन साहित्य परिषदका अध्यक्ष केदार सरलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ उपस्थित हुनुभएको छ जस्तो मलाई लागेको छैन। रनपका प्रमुख प्रशासकीय आदरणीय अधिकृत आदरणीय सुखदेव लम्सालज्यू लगायत समस्त साहित्यिक अग्रज विद्वानहरू, पत्रकारज्यूहरू र कविता लोकार्पणको चाजोपाजो वितरणमा समेत सहयोग गरिदिनु हुने सम्पूर्ण किताब नारायणगढका सञ्चालक तथा सम्पूर्ण यस कार्यक्रमलाई सफल पारिदिनु हुने कालीगण्डकी साहित्य परिषदका पनि सम्पूर्ण टिम, त्यसै गरी बिप्स मिडिया, कायाकैरन मिडियाका सम्पादक सूर्य प्रसाद कडेलज्यू, सबैजनालाई म एकमुष्ट रूपमा यहाँहरूले जति पनि सहयोग गर्नुभएको छ यो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि यहाँहरू सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको शोभा बढाइदिनु हुन समुपस्थित रहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई प्रकाशकको तर्फबाट एवं मेरो परिवारजनको तर्फबाट हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। अब यसै सन्दर्भमा मैले मेरो बुवा र सम्पूर्ण बुवाहरूलाई प्रतिनिधित्व गर्दै एउटा कविता पनि लिएर आएको छु र म यो कविता पनि यहाँहरू समक्ष राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ बा। बा तिमी छौ र पो हामी छौँ, हाम्रा रहरहरू छन्, हाम्रा सपनाहरू छन् अनि हाम्रा जीवनका उत्सवहरू छन्। हिजो जस्तै लाग्छ तिमीले ताते ताते गर्दै यी औँलाहरू डोर्याएको, तिम्रै काँधमा बसेर हामीले हाम्रो भविष्य बुनेको, हामीले हाम्रो भविष्य बुनेको। बा तिम्रो बालापन कठै, बा तिम्रो बालापन कठै, पहाडको चेपमा नदी बगे झैँ लाग्छ, पहाडको चेपमा नदी बगे झैँ लाग्छ। बतासे डाँडाका तिम्रा भोगाइहरू, बतासे डाँडाका तिम्रा भोगाइहरू कठिन कर्णालीको परिवेश जस्तै नाचिरहेका छन् यी आँखामा हरक्षण, नाचिरहेका छन् यी आँखामा हरक्षण। बा तिमी बनेर घामको किरण, बा तिमी बनेर घामको किरण कलिला मुनाहरूको आस्था बन्यौ। जीवनभरिको ऊर्जा सिचेर हजारौँ फुलहरू फुलायौ, जीवनभरिको ऊर्जा सिचेर हजारौँ फुलहरू फुलायौ। त्यसैले त तिम्रा दिव्य ज्ञान र उपदेश आज मगमगाइरहेछन् देश विदेश, आज मगमगाइरहेछन् देश विदेश। बा तिमीले रोपेका आध्यात्मका बीजहरू, बा तिमीले रोपेका आध्यात्मका बीजहरू हुर्कदैछन् हाम्रो मानस पटलमा। तिमीले छरेका ती सेवाका भावहरू हाम्रा लागि बनेर निधि अमूल्य, हाम्रा लागि बनेर निधि अमूल्य। उपमा के दिउँ तिमीलाई, उपमा के दिउँ तिमीलाई, तिमी तीर्थ व्रत धामका हौ त्रिवेणी, तिमी तीर्थ व्रत धामका हौ त्रिवेणी। तिमी नै त्याग र समर्पणको प्रतिमूर्ति, तिमी नै त्याग र समर्पणको प्रतिमूर्ति। तिम्रै न्यानो समीपमा धड्किरहेछन् हृदयका हर स्पन्दन, तिम्रै न्यानो समीपमा धड्किरहेछन् हृदयका हर स्पन्दन। त्यसैले त बा तिमी छौ र पो हामी छौँ, त्यसैले त बा तिमी छौ र पो हामी छौँ। धन्यवाद।
बिचमा यस कृतिका प्रकाशक आउनुभएको छ एलिजा प्रसाईज्यू, यहाँलाई अगाडिको लहरमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस रत्ननगरका पूर्व सभापति रूपनराज घिमिरेज्यू आउनुभएको छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्राध्यापक खडानन्द प्रसाईज्यू हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी एउटा शुभकामना मन्तव्य जोड्छौँ र आमोदी सरको समीक्षा सुन्नेछौँ। छोटो शुभकामना मन्तव्यका लागि म आदरणीय गोकर्ण मल्ल सरलाई अगाडि आमन्त्रण गर्दछु। गोकर्ण मल्ल सर।
लोकार्पण समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, लेखक महोदय र लेखकका आफन्तजन परिवारजनहरू र उपस्थित महानुभावहरू र पत्रकार महोदयहरू, सर्वप्रथम यहाँहरूलाई मेरो हार्दिक अभिवादन छ र आजैबाट दसैँ सुरु भएको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। मान्छे जन्मेर जहाँ पुगे पनि आखिरमा जन्मस्थलको बडो याद स्मृति आउँदो रहेछ। यो कुरो कवि दुर्गाप्रसाद पौडेलज्यूको बतासे डाँडाका स्मृतिहरूले झल्काउँछ र बतासे डाँडाले जन्मस्थललाई झल्काए झैँ त्यो पुरानै भए पनि, घाम नछेक्ने छानै भए पनि, आफ्नो घर प्यारो भने पनि त्यसले सम्झाउने दुःखहरू पनि त्यत्तिकै घुम्दो रहेछ। यस्तै यस्तै कुराहरू यहाँ यस कविता सङ्ग्रहमा उल्लेख भएको बुझिन्छ। जसरी हरेक ताराहरूको आफ्नो प्रकाश हुन्छ, आफ्नो गति हुन्छ, त्यो प्रकाशलाई हेर्ने हाम्रा आँखामा कस्तो दूरबीन छ त्यसमा भर पर्छ। आकाशमा बादल नलगाई पनि दूरबीन कस्तो छ त्यसमा भर पर्छ र अँध्यारो भएपछि त्यो प्रकाशले हामीहरूलाई हाम्रो जीवनको यात्रामा मार्गनिर्देश गरिरहेकै हुन्छ। त्यो मार्गनिर्देशलाई कसैले लिखितमा, कसैले अलिखितमा, कसैले चाँडो, कसैले ढिलो उल्लेख गर्छन्। त्यसै क्रममा मेरा बालसखा भने पनि, साथी भने पनि, भाइ भने पनि दुर्गाप्रसाद घिमिरेले यस पुस्तकमा चाहिँ प्रस्तुत गर्नुभएको छ। यसमा यहाँलाई धेरै धेरै बधाई र आगामी कृतिको लागि पनि शुभकामना व्यक्त गर्दछु र आगामी कृतिले अझ जनमानसमा अझ राम्रो छाप र डोब पार्न सकोस्। हामी साहित्य प्रेमीहरूलाई अझ हाम्रो पठनको संस्कृतिमा टेवा पुर्याउन सकोस् भन्ने चाहना र शुभकामना व्यक्त गर्दछु। अन्त्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
पछि अब हामी आज लोकार्पण गरिएको कृति बतासे डाँडाका स्मृतिहरूको समीक्षात्मक टिप्पणीतर्फ लाग्दैछौँ। हामी सबैजना समीक्षात्मक टिप्पणी सुन्नलाई तयार छौँ। आदरणीय केशवराज आमोदी सरलाई म अगाडि मञ्चमा आमन्त्रण गर्दछु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि सुप्रसिद्ध निबन्धकार रामबाबु घिमिरेज्यू, विशिष्ट अतिथिज्यूहरू, कृतिकारका परिवारजन, समुपस्थित सम्पूर्ण साहित्यिक कविमनहरू, मलाई बतासे डाँडाका स्मृतिहरू भन्ने कृति जो भर्खर विमोचन भयो त्यस कृतिका बारेमा दुई चारवटा कुराहरू राखिदिनको निम्ति अनुरोध भइआएको छ। हुन त मैले आजका कवि बतासे डाँडाका स्मृतिहरूका रचनाकार दुर्गाप्रसाद पौडेलजीका बारेमा अलिकति परिचय दिनुपर्ने हो, परिचय पार्नुपर्ने हो। तैपनि उहाँको बारेमा उहाँकै आफ्नै आदरणीय दाजु सुप्रसिद्ध हास्यव्यङ्ग्य निबन्धकार तिलराज शर्माजीबाट र यो कृतिका चाहिँ प्रमुख प्रकाशक अनिता पौडेल प्रसाईजीबाट निकै लामो दुर्गाजीको बारेमा त्यो परिचय आइसकेको छ। मैले त्यति धेरै दुर्गाजीको बारेमा भनिरहनु पर्ला जस्तो लाग्दैन कि उहाँको व्यक्तिगत जो परिचय छ त्यसको बारेमा मैले चाहिँ धेरै कुरा प्रकाश पार्नु पर्ला जस्तो लाग्दैन। मैले यो पनि भन्नु पर्दैन कि उहाँ 2015 सालमा उहाँको बतासे डाँडामा चाहिँ जन्मभएको हो र माताको नाम रत्न माया पौडेल र पिताजीको नाम जीवनाथ पौडेल हो। मैले त्यो प्रकाश पार्नु पर्दैन, त्यो प्रकाश भइसकेको छ। र दुर्गाप्रसाद पौडेलजीको बारेमा समीक्षा गर्नको निम्ति मलाई किन अगाडि सारियो भन्ने सम्बन्धमा नि मलाई के लाग्छ भने उहाँले कवि दुर्गाप्रसाद पौडेलजीले जुन बेला उहाँ चाहिँ प्राथमिक तहमा अध्ययन गर्दै गर्ने हुन्थ्यो त्यति बेला उहाँ मेरो घर कटेर विद्यालयतिर लौरीहोलतिर जानुहुन्थ्यो। पछि जब उहाँ म भनौँ न उहाँ चाहिँ नेपाल माध्यमिक विद्यालयतिर चाहिँ पढ्न आउनुभयो र म पनि त्यतितिर पढ्नको निम्ति चाहिँ दौडिँदै गर्दा म चाहिँ फेरि उहाँको घर भएर विद्यालय आउने गर्थेँ कि।
कहिले उहाँ मेरो घर भएर विद्यालय जानुहुन्थ्यो, कहिले म चाहिँ उहाँकै घर भएर यता विद्यालयतिर पढ्न आउने गर्थेँ। र यसरी हाम्रो त्यो विद्यालयको चाहिँ द्वारमा सधैँ ठोक्किने क्रम चाहिँ भइरहन्थ्यो। त्यसो भएको हुनाले पनि दुर्गाजीको बारेमा यसले विशेष कुरा जान्दछ, बुझ्दछ भन्ने भएर नै मलाई समीक्षाको निम्ति अगाडि सारिएको जस्तो लाग्दछ। अब मलाई थाहा पनि छ, नेपाल माध्यमिक विद्यालयमा पढ्दै गर्दा अघि हाम्रा हास्यव्यङ्ग्य निबन्धकार तिलराज शर्माजीले भन्दै हुनुहुन्थ्यो कि दुर्गा सानै उमेरबाट विद्यालयमा पढ्दै गर्दा कविताहरू रचना गर्थ्यो अनि नाटकहरू सिर्जना गर्थ्यो, नाटकमा सहभागी हुन्थ्यो। अनि पछि पछि गएर त नाटकमा उसले चाहिँ नाटकमा चाहिँ कसरी त्यो निर्देशन गर्ने त्यो कुरा पनि उहाँले चाहिँ सिकाउन थाल्नुभयो, माने भाइले थाल्यो भनेर भन्दै हुनुहुन्थ्यो। ती सब कुरा सही हुन्। र पछि गएर उहाँसँग मैले सँगै पढाएँ पनि नेपाल माध्यमिक विद्यालयमा। अनि पढाउँदै गर्दा केही केही समयपछि उहाँ चाहिँ शहीद स्मृति बहुमुखी क्याम्पसतिर लाग्नुभयो। शहीद स्मृति बहुमुखी क्याम्पसमा उहाँ पुग्दा पुग्दै उहाँले अर्थशास्त्रबाट र चाहिँ शिक्षाशास्त्रबाट स्नातकोत्तर गरिसक्नु भएको थियो। र तिनै सन्दर्भमा, तिनै पिरियडहरूमा उहाँले शहीद स्मृति बहुमुखी क्याम्पसमा रहेर सहायक क्याम्पस प्रमुखको चाहिँ भूमिका पनि बखुबी उहाँले निभाउनु भएको छ। त्यो पुरा रत्ननगर बजारले जान्दछ। उहाँको इमान्दारिता, कर्तव्यनिष्ठा अनि कविताप्रतिको लगन सब हामीले बुझ्दै आएको कुरा पनि हो। र आज जो चाहिँ कविता सङ्ग्रह विमोचन भएको छ, यसमा सरदर 67-68वटा कविताहरू विभिन्न शीर्षकमा, विभिन्न विधाहरूमा, यहाँ विभिन्न विभिन्न चाहिँ ती विषयहरूमा चाहिँ यहाँ चाहिँ प्रकाश पार्ने काम भएको छ। र यहाँ मैले यो देखाउनुको कारण के भने यो बतासे डाँडाको चाहिँ जो स्मृति भनिएको छ र यो यसको चाहिँ सेरोफेरो बतासे डाँडैको दिएको छ र ज्यादै प्राकृतिक रम्य, प्रकृति रम्य यो आवरणले सजिएको छ। र बाहिरको आवरणमा कवि दुर्गाप्रसाद पौडेल, उहाँको सहधर्मिणी यहाँ चाहिँ राधामाया पौडेलको बडो राम्रो आकर्षक चित्र रहेको छ। त्यसपछि भित्री आवरणमा यहाँ चाहिँ केही चित्रहरू दिएको छ। म ती चित्रहरू यहाँहरूले हेर्नुभए स्वतः बुझ्ने हुन्छ। यसै गरी यहाँ लम्बे तान निकै लामो उहाँको चाहिँ परिचय दिएको छ। उहाँ चाहिँ धेरै सङ्घ संस्थामा आबद्ध रहेका कुराहरू छन् र ती सङ्घ संस्थाबाट सम्मानित पुरस्कृत भएका कुराहरू पनि यहाँ छन्। र यसरी उहाँ चाहिँ रचनाप्रति, कविताप्रति, कविताका आराधनाप्रति समर्पित हुनुहुँदो रहेछ भन्ने कुरो पनि यो बाहिरको चाहिँ कवि परिचयले चाहिँ दर्शाउँछ। अब यी कविताहरू जो छन् ज्यादै राम्रा छन्। एउटा कुरो मैले भर्खरै भने उहाँ चाहिँ शहीद स्मृति बहुमुखी क्याम्पसमा अध्यापन गर्दै गर्दा मैले भन्नुपर्ने कुरो हो, उहाँ चाहिँ आजका चाहिँ प्रमुख अतिथि सुप्रसिद्ध निबन्धकार रामबाबु घिमिरेको छत्रछायामा, त्यसै गरी राजनीति र सामाजिक व्यङ्ग्यका निबन्धकार तिलराज शर्माको छत्रछायामा, गोकर्ण मल्लको छत्रछायामा, त्यसै गरी वक्रोक्ति कवि है, वक्रोक्तिका चाहिँ कवि भन्छु मैले, उहाँ चाहिँ धनराज गिरी जस्ता साहित्यकार, साहित्य मनीषीहरू उहाँ चाहिँ छत्रछायामा रहनुभयो। त्यो छत्रछायामा रहँदै गर्दा उहाँका केही गुणहरू उहाँमा सरेको पनि मैले यो पढ्दै गर्दा पाएको छु। जस्तै कि निबन्धकार रामबाबु घिमिरेजीका यसमा चाहिँ के आएको छ भने त्यो चाहिँ विलक्षण जो चाहिँ बिम्बहरू छन् त्यो बिम्बलाई अनुसरण गर्ने त्यसको चाहिँ प्रभाव दुर्गाजीमा सरेको छ। त्यसै गरी तिलजीको हास्य व्यङ्ग्यात्मक शैलीलाई पनि उहाँले चाहिँ कतै न कतै टिपे जस्तो मलाई लाग्छ। धनराज गिरीजीका ती वक्रोक्तिहरू पनि यस कवितामा कतै न कतै आएकै छन्। र यसै गरी हाम्रा आख्यानकार कवि गोकर्ण मल्लजीका अज्ञात प्रेम मनोकल्पना जगतका कुराहरू पनि कतै न कतैबाट दुर्गाजीमा त्यो चाहिँ प्रभाव परेको हो कि जस्तो मलाई लाग्दछ। यसरी यो कवितामा कतै हामी रामबाबु सरका चाहिँ शैलीहरू, कतै चाहिँ तिलराज शर्माका शैलीहरू, कतै गोकर्णका शैलीहरू, कतै चाहिँ धनराजीका चाहिँ वक्रोक्तिहरू, कटु व्यङ्ग्यहरू यस कवितामा हामीले पाउने गर्छौँ। र यो कविताको खास विशेषता भनेको पनि यही नै हो। र यो कविता अलि हतारमा छापिया जस्तो लाग्दछ। त्यसो भएको हुनाले यहाँ के भएको छ भने यसमा चाहिँ केही बिम्बहरू भन्नाले जस्तो कि यहाँ बिम्बकै कुरा गर्दाखेरि अब यो अभिधा, उहाँका कविताहरू के अभिधाका कुराहरू प्रायः गरेर धनराजी गर्ने गर्नुहुन्छ है। तर यहाँ दुर्गाजीको कविता त्यही अभिधाबाट प्रारम्भ भएको छ, अभिधाबाट प्रारम्भ भएको छ र पछि गएर त्यो चाहिँ त्यहाँबाट बग्दै बग्दै गएर व्यञ्जनामा चाहिँ तरलित भएको छ, मूल भाव चाहिँ आएको छ। अनि लक्षणामा गएर चाहिँ त्यो चाहिँ एकदम त्यसले चाहिँ सतहलाई चाहिँ एकदम पर पर पुर्याउने काम चाहिँ गरेको छ। यसरी अभिधा, लक्षणा र व्यञ्जनाका भावहरू पनि कवितामा आएका छन्। र यहाँ बिम्बका कुरा गर्दाखेरि केही स्पर्श बिम्ब, केही चाक्षुष बिम्ब, केही घ्राण बिम्ब, केही श्रवण बिम्ब, केही आस्वाद्य बिम्ब, केही रचना बिम्बहरू। म यहाँ कविता पढेर सुनाउँथेँ तर समय धेरै जाने भावनाले खालि ती बिम्बहरूलाई पनि उहाँले समात्नु भएको छ भने त्यसै गरी हाम्रो गोकर्ण मल्लजीले भर्खर भन्नुभएको थियो कि उहाँले पुरै त्यहाँको त्यो आफ्नो मातृभूमि जति टाढा भए पनि उहाँ सम्झँदो रहेछ भन्ने कुरो अहिले गर्नुभएको छ। र चाहिँ त्यो चाहिँ बतासे डाँडामा चाहिँ बालककालदेखि लिएर अहिलेको अवस्थासम्म जे जति उहाँका मस्तिष्कमा ती आए ती सबै कुराहरू यहाँ समेटिएका छन्। अब त्यहाँ चाहिँ लिङ्गे पिङ खेल्दाका चाहिँ रमाइला क्षणहरू वा चाहिँ बागचाल खेल्दाका चाहिँ क्षणहरू वा चाहिँ अनेकौँ यस्तै अब त्यो चाहिँ चौतारीतिर रहँदाका लिङ्गे पिङ खेल्दा दसैँ तिहारका चाहिँ कुराहरू, अनि बाले आफूलाई संरक्षण गर्नु पर्दाका क्षणहरूमा उहाँले गर्नुभएका सङ्घर्षका कुराहरू, आमाले दिनुभएका चाहिँ मातृवात्सल्यका कुराहरू यहाँ छताछुल्ल भएर पोखिएका छन्। कविता ज्यादै मिठा छन्। अब यसमा चाहिँ प्राकृतिक सौन्दर्य, सांस्कृतिक सौरभ, धार्मिक रुझानहरू, केही विकृति छुवाछुतका कुराहरू यस कवितामा आएका छन्, आउनु पर्थ्यो। र यसरी हेर्दा उहाँलाई वादहरूमा कतै चाहिँ यथार्थवादले चाहिँ प्रभाव पारेको छ, कतै चाहिँ प्रभाववादले प्रभाव पारेको छ, कतै कतै चाहिँ प्रगतिवादले पनि प्रभाव पारेको छ। यसरी हेर्दाखेरि कहिले कहिले त के लाग्छ भने हामी त्यो वादहरूलाई केलाउँदै हेर्दै हेर्दै जाँदा जाँदै उहाँ त प्रगतिवादी हो कि जस्तो पनि लाग्दछ। त यी सब कुराहरू चाहिँ आएका छन्। र पनि यहाँ यसमा थोरै कुराहरू यहाँ चाहिँ के भन्छ भने त्यो कविताहरू जो छन् मैले चाहिँ टिपेको छु, ज्यादै राम्रा मलाई लागेका कविताका शीर्षकहरू मात्रै म यहाँ सुनाउँछु। जस्तो आमाको मन, बाको खिएको चप्पल, रूपान्तरित हुँदै हर्के साइलो, बाको आशीर्वाद, बाको पीडा, झोले भएको छु म, गाउँको रहर हरायो, कामुक पुरुषहरू, गाउँको रहर फेरि है, माटोको सुगन्ध, कमजोर छैनन् नारीहरू, बतासे डाँडाका स्मृतिहरू। यहाँ 67 कविताहरू सबै राम्रा एक से एक छन्, उत्तमोत्तम छन्। त्यो हुँदाहुँदै पनि विशेष राम्रा भनेर टिपेका चाहिँ यी हुन्। अब यस्तैमा एउटा चाहिँ नमुना भनौँ, कविताको नमुना, त्यसमा चाहिँ लोग्ने मान्छे हुनुका पीडाहरू भन्ने छ। म चाहिँ 4 हरफ मात्रै उहाँको त्यो शैली शिल्पको हजुरहरूलाई पनि त्यो जानकारी होस् भनेर म त्यो 4 हरफ सुनाउने अनुमति चाहेको छु। पेज नम्बर चाहिँ 49 मा रहेको छ। गर्दै जाँदा निरन्तर परिश्रम, गर्दै जाँदा निरन्तर परिश्रम, चाहे फतक्कै गलोस्, चाहे फतक्कै गलोस्, चाहे भुइँमै बढो शरीर, भुइँमै ढलोस् शरीर, चाहे सास बढेर घाँटीसम्मै आओस्, तैपनि ऊ खुलेर रुन कहिले सक्दैन। चाहे सास बढेर घाँटीसम्मै आओस्, तैपनि ऊ खुलेर रुन कहिले सक्दैन, कहन सक्दैन मनको बह, किनकि ऊ लोग्ने मान्छे हो, किनकि ऊ लोग्ने मान्छे हो। त यसरी हेर्दा कविताहरू ज्यादै राम्रा छन्, स्तरीय छन्, परिपक्व दार्शनिक विचार र चिन्तनले परिपुष्ट र परिपोषित पनि छन्, आस्वाद्य छन्, हृदयभिराम छन्, हृदय संवेद्य छन् र हृदयस्पर्शी छन् र मोहनीदार पनि छन्। यति हुँदाहुँदै पनि यहाँ चाहिँ केही अशुद्धिहरू अवशेष रहन गएका छन्। खिप्नु पर्ने जति नखिपिएको, त्यसलाई चाहिँ अझ राम्रो परिष्कृत पार्नु पर्ने जति नपारिएको, हतार हतारमा पनि कृतिलाई प्रकाशन गरिएको हो कि भन्ने जस्तो पनि लाग्दछ। त यिनै कुराहरू राख्दै जस कृति ज्यादै सुन्दर छ, राम्रो छ। यति राम्रो कृति तयार पार्ने कवि दुर्गाप्रसाद पौडेलज्यूलाई हार्दिक धन्यवाद, हार्दिक आभार है व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई कवि दुर्गाप्रसाद पौडेलका बारेमा दुई शब्द राख्ने अवसर अक्षर समूहबाट जो प्राप्त भयो, म चाहिँ अक्षर समूहका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
अब मन्तव्यका लागि दसैँ सुरु भयो, दसैँ मन्तव्यका लागि म धनराज सरलाई अगाडि आमन्त्रण गर्दछु।
प्रणाम। सम्बोधन यथोचित। म 2-3 दिनदेखि नै सोचिरहेको छु दुर्गा भाइको यो कृतिमाथि अथवा यो कार्यमा बोल्नु पर्यो भने के बोल्ने होला, किनकि यति धेरै बोलिसकेको छु कि अब बोल्ने कुरै छैन। 2027 साल पौष 19 गते नेपाल हाई स्कुलमा आएर भर्ना भइयो, त्यहाँदेखिको सम्बन्ध हो 54 वर्ष। 54 वर्षसम्म पौडेल परिवारले मलाई बर्दाश्त गर्यो, अलिअलि मैले पनि बर्दाश्त गरेँ होला है। अब कवित्वतिर जाउँ। कवित्व, कविता यति सरल यति सरल छन् कि माओ सेतुङले भने जस्तै जसले पढे नि आरामसँग बुझ्छन्। मैले रमेश प्रभातको समीक्षा अथवा निसमालोचना होइन पढेँ, अनि सूर्य र लेखरामसँग मेरो आफ्नै टिप्पणी रह्यो, त्यो यहाँ नभनौँ, किनकि आजकल म केही केही कुराहरू गोप्य राख्ने थालेको छु है। म रामबाबु सरले भने जस्तो त्यति छताछुल्लो छैन, अब म पूर्व छताछुल्लो है, छताछुल्लो बोल्दिनँ। अब सबभन्दा ठुलो कुरो के भने दुर्गाले किताब निकाले, किनकि हरेक व्यक्ति आफैमा अव्यक्त कवि हो, आख्यानकार हो, सबैसँग छ, भन्ने कि नभन्ने मात्रै हो, सबै भन्न नि मिल्दो रहन्छ, कपडा लगाउनै पर्छ। भाइ पछि पछि आयो, हामीलाई खुसी लागेको छ, मल्ल खुसी लाग्यो है। हामी मल्ल, म र दुर्गा तिन भनेको चाहिँ एकताको कस्तो भने ब्रह्मा विष्णु महेश जस्तै अथवा अमर अकबर अन्थोनी एमए सँगै गरियो, अनि पछि के के गरियो के के गरियो, अब त्यो गरियो, सकियो है, गरियो। कविता पनि लेखियो, कथा पनि लेखियो, उपन्यास पनि लेखियो, हास्यव्यङ्ग्य पाखण्ड पुराण पनि लेखियो होइन। अब आउने दिनहरूमा यो रामबाबु सरको एउटा वाक्य चाहिँ मेरो दिमागमा, मेरो 54 सालको, बाबु तिमी 27 वर्ष जुनियर भयो मभन्दा, 27 वर्ष पछाडि निकाल्यो किताब है, त्यहाँ एक वाक्य रामबाबु सरले यस्तो लेख्नुभयो, त्यो मलाई अहिलेसम्म बसिरहेको छ छाप, के भने नवोदित सर्जकको हकमा रौँचिरा समालोचना न्यायसङ्गत मानिन्न यस्तै भनेर रामबाबु सरले लेख्नु भएको छ। मेरो ढल्लेन स्वाईमा होइन राष्ट्रिय टुरो भयो भने 54मा गुरुजी कहाँ कहाँ जानुभयो, केशव गुरु यहीँ हुनुहुन्छ। र तिलक दाजुको र मेरो जोडी त कस्तो थियो भने नेपाल हाई स्कुल पढ्दाखेरि उहाँ हास्यव्यङ्ग्य भन्ने, म झ्याउरे गीत गाउने, म ह्याकुलाले मिचेर भए पनि अझ नि गाउँछु है, त्यस्तो गायक म। हाम्रो एउटा मैले आमा यहीँ हुनुहुन्छ, दाजुभाइ नै नभएको बेलामा म मुख हेर्ने के अरे आमाको मुख हेर्ने औँसीमा गएको छु, म धनराज पौडेल है, माइलो पौडेल भनेर हाम्रो एकदम राम्रो सम्बन्ध हो। अब यो धेरै राम्रो सम्बन्धमा कहिलेकाहीँ यसो उसो पनि भइहाल्छ। अहिले त्यहाँ खुसुक्क नबोल्ने गुरुले के भन्नु भने धन्ना सर आज यहाँ 36 जना छन् भनेर भन्नुभएको थियो कि हामी चाहिँ एउटा यो 36 अङ्क हामीलाई कहिले जोडे होइन है। कान्छा हात मिला कवि भयो। अब अगाडि बढेर चाहिँ आख्यानतिर आउने, मनमा भएका कुराहरू इमान्दारीपूर्वक, छोटु सञ्जीव पौडेलले चाहिँ इमान्दारीपूर्वक मनमा लागेका कुराहरू लेखियो भने अनि साहित्य हुन्छ। रामबाबु सरलाई के लागेको छ मलाई मेरो बारेमा जे लेख्ने हुन्छ, अब मैले सोच्नु परेन, जथाभावी लेख्छु मैले रामबाबु सरको बारेमा लेख्दिनँ होइन, राम्रो राम्रो कुरा लेख्छु। उहाँले त्यसरी अधिकार दिनुभयो। तिलक दाईले पनि अब मल्लजी हुनुहुन्छ, अब सबभन्दा बढी बालसखा, मलाई बालसखा भनेको रहेछन्, म दाई हो, बालसखा नि हो, सबै हो होइन, हामी एउटै परिवार भएर बसियो। सबभन्दा बढी पौडेल परिवारलाई सबभन्दा बढी मैले भन्दा नि बढी माया गरे मेरो बाले, किनकि बा पढाइमा हुनुभयो लास्ट लास्टतिर, बाले क्रिस्चियनको सङ्गत पाउनु भएन, क्रिस्चियन पनि हुनुहुन्थ्यो होला बा, त्यो स्वभावको हुनुहुन्थ्यो मेरो बा होइन। म पनि बाकै अब चाहिँ के अरे ब्लड हो, मुसलमानको सङ्गत पाए भए म पनि धनराज अब्दुल कलाम हुन्थ्यो होला, मुसलमानको सङ्गतमा पुगेन। भाइलाई बधाई छ, आमालाई प्रणाम। अब नेपालमै बसेँ भने अर्को के अरे मुखेर्नी औँसीमा पनि म आउनेछु। अनि राधिका, अहिले मैले त्यहाँ बसेर मैले एक दिवसमा भने दुई तिनजनालाई यहाँ निकालिदिन पाए भए यो आज जम्मै आरआर आरैआर आरैआरको मञ्च हुन्थ्यो यो है। त्यहाँ बसेर अब मेरो चाहिँ कामै त्यस्तै त्यस्तै हो। ल छोरी अनिता, अनिताको बाउ दुर्गा, म पनि अनिताकै बाउ, अनि म त कविताको नि बाउ, अब ऊ पनि कविताको बाउ भएको छ। हाम्रो चाहिँ के अरे सन्तानको सङ्ख्या पनि मिल्छ यताउता भए पनि। तिलक दाईले पहिले स्वीकार्नु भएको छ, म आजदेखि धनराज पौडेल है त। डाक्टर कृष्ण, ल धन्यवाद यहाँहरूलाई। विजयादशमीदेखि चैतसम्मको शुभकामना। अब किनकि हाम्रो चाहिँ पारिवारिक कारणले गर्दाखेरि म निकट भविष्यमै हुर्र हुन सक्छु। अब कहाँ गयो म उहाँबाट पनि बोल्नेछु, टाढा रहन, किनकि प्रविधिले हामीलाई टाढा बनाउँदैन। रामबाबु सरको छत्र छायामा हिँड्न पाउँदा हामीलाई कर्णले जस्तो चाहिँ के अरे पश्चाताप गर्नु परेको छैन। पितामह भीष्मकी ध्वस्तले मैं युद्ध नहीं लड पाया, ये मुझे बहुत पश्चाताप होगा जिन्दगीभर भनेको थियो कर्णले होइन। हामी रामबाबु सरको चाहिँ छत्र छायामा उहिलेदेखि, किनकि अब अभिभावक भने अभिभावकै हो, त्यो चाहिँ उहाँले मेन्टेन गर्नुभएको छ। विश्व भाइ लक्ष्मणजी जस्तो, अब आमोदी गुरु होइन, मान्नुपर्नेहरूलाई सबैलाई मैले के भन्ने गर्छु भने खुल्लाम खुल्ला रूपमा सबैले सबैको अस्तित्व स्वीकारे, हामी एक भएर हिँडे। अब यात्रा हो, हरेक फुल चाहिन्छ, यो बाटिका हो। र हाम्रो छुपे रुस्तम, मेरो नामैले न धनराज सरले भन्ला मनमा नै है, चेतराज रेग्मी चुल्ठो समाएर बसेको छ, उसले पनि अब के गर्ला भोलि। लेख्नुपर्छ, लेख्ने भने क्याथार्सिस हुने हो। क्याथार्सिस भएपछि मेन्टल हस्पिटल बढी चाहिँदैन, नत्र भने त पागल हुन्छ मान्छे, डिप्रेसनमा जान्छ। लेख्ने गर्नु होला, अझ लेख्नु भाइ।
धन्यवाद सरलाई। सर, त्यसो तिनी सर्वज्ञ पौडेललाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू लगायत मेरा सम्पूर्ण अग्रजहरूमा म सर्वज्ञ पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, सादर प्रणाम, प्रणाम। आज यस बतासे डाँडाका स्मृतिहरू कविता सङ्ग्रहको लोकार्पण कार्यक्रममा सर्वप्रथम त म मेरो कान्छो हजुरबालाई हार्दिक बधाई शुभकामना ज्ञापन गर्दछु। र मैले कविता पढेँ र मलाई निकै नै राम्रो लाग्यो कविताहरू, र मैले यस छोटो कविता मार्फत एउटा भावना, मेरा भावनाहरू पोख्न चाहन्छु। र मेरो कविताको शीर्षक छ कवितामा हजुरबुबा। बालपनको बतासे डाँडा सम्झनाको फेरो, बालपनको बतासे डाँडा सम्झनाको फेरो, प्रकृतिलाई कवितामा सजाउने बुबा हजुर मेरो, प्रकृतिलाई कवितामा सजाउने बुबा हजुर मेरो। डन्डी बियो कबड्डी बागगोटेको खेल, डन्डी बियो कबड्डी बागगोटेको खेल, थाहा पायौँ हामीले पनि साथी सङ्गी मेल, थाहा पायौँ हामीले पनि साथी सङ्गी मेल। जातिपाती छुवाछुत कविताले बोले, जातिपाती छुवाछुत कविताले बोले, मानव बीच किन भेद जय शङ्कर भोले, मानव बीच किन भेद जय शङ्कर भोले। अन्याय र अत्याचार भ्रष्टाचारका कुरा, अन्याय र अत्याचार भ्रष्टाचारका कुरा, हर्ताकर्ता नेता सबै झुटो बोल्न छुरा, हर्ताकर्ता नेता सबै झुटो बोल्न छुरा। तथाकथित झोले नेता कविताले बोले, तथाकथित झोले नेता कविताले बोले, तिनको कर्तुस पत्रकारले सञ्जालमा खोले, तिनको कर्तुस पत्रकारले सञ्जालमा खोले। हजुरबाका मनका कुरा दुःख सुख कस्ता, हजुरबाका मनका कुरा दुःख सुख कस्ता, पटपटी बोल्छन् कविताहरू सुगा मैना जस्ता, पटपटी बोल्छन् कविताहरू सुगा मैना जस्ता। शुभै शुभ बनोस् यात्रा साहित्यको पाटो, शुभै शुभ बनोस् यात्रा साहित्यको पाटो, यसै गरी बितोस् बुबा जीवनको बाटो, यसै गरी बितोस् बुबा जीवनको बाटो। धन्यवाद।
धन्यवाद नानी सर्वज्ञ पौडेललाई। अब हामी अर्को शुभकामना मन्तव्यका लागि यस रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यस पछाडि प्रकाशकको तर्फबाट सानो मन्तव्य रहनेछ, तयारी रहनुहोला।
धेरै धेरै धन्यवाद छ हाम्रो उद्घोषक सरलाई। अक्षर समूह चितवन साहित्य सर्वाङ्गीण श्रीवृद्धि हाम्रो प्रयत्न भन्ने एउटा उद्घोषका साथ अक्षर समूहले आयोजना गरेको आजको यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मूर्धन्य साहित्यकार आदरणीय गुरुवर रामबाबु घिमिरेज्यू, त्यसै गरी मञ्चमा आसीन हुने सम्पूर्ण हाम्रो स्रष्टाका मातादेखि लिएर स्रष्टा र हाम्रो समीक्षक सर र माताजी र हाम्रो स्रष्टाका सुधर्मिणीजी लगायत आजको यस साहित्यिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू सबैप्रति म नमन सुमन वन्दना व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो स्रष्टा दुर्गाप्रसाद पौडेलज्यूले यो बतासे डाँडाका स्मृति नामक जुन ग्रन्थ आज पस्किनु भएको छ त्यसका निम्ति म सर्वप्रथम उहाँलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो म रत्ननगर आएको 6-7 महिना भयो। यो आइराख्दाखेरि मेरो मानस पटलमा घुमिरहेको विषय आज प्रस्तुत गर्न चाहन्छु। खास गरी यो रत्ननगर र धार्मिक पौराणिक हिसाबले पनि अत्यन्त राम्रो ठाउँ, धेरै धर्म प्रतिष्ठानहरू, अनुष्ठानहरू, धेरै मठ मन्दिरहरू, देवी देवताले घेरिएका स्थानहरू पनि रहेको रहेछ यहाँ। पहिला त खालि टाढी टाढी मात्रै भन्ने बुझिन्थ्यो होइन। म यहीँ वरिपरि घुम्दा पनि टाढीलाई हेर्ने दृष्टिकोण र यहाँ आइसकेपछिको टाढीप्रतिको एउटा माया प्रेम छुट्टै बनेको छ। चाहिँ द्वापर युगदेखिका कथाहरू जोडिएका र त्यति बेलाका हो कि क्या हो, साँच्चै कृष्णले चाहिँ द्वापर युगमा साँच्चै लौरीले चाहिँ गरेर छेडेर चाहिँ पानी निकालेर त्यो ग्वालाहरूलाई पानी र गाई वस्तुहरूलाई पानी खुवाउनु भएकै रहेछ कि, र त्यसैबाट लौरी खोलको उत्पत्तिका कथा यहाँ जोडिएका छन्। त्यसै गरी पञ्चनदीमा पञ्च पाण्डवहरूले नुहाएका, त्यसबाट पानी सिन्चित गरेका कथाहरू यहाँ जोडिएका छन्। धेरै छन्, धेरै विषयहरू हाम्रो साहित्यकारहरूले लेख्नुभएका विभिन्न कृतिहरूमा पनि हामीले पाएका छौँ र विभिन्न किंवदन्तीहरूमा पनि हामीले सुनेको, मैले सुनेको छु। र त्यति मात्रै रहन्छ यहाँ। यो यहाँ रहने विभिन्न सम्पूर्ण महानुभावहरूप्रतिको जुन साहित्यप्रतिको जुन रुचि रहेछ, त्यो साहित्यप्रतिको प्रत्येकको मन मनमा भएको जुन सिर्जना रहेछ, त्यो एउटा भिन्नै पाटो रहेछ रत्ननगरको। यही टाढी बेल यो सेरोफेरोको त्यो चाहिँ पृथक छ। अन्यत्र यति धेरै साहित्य अनुरागी महानुभावहरू साहित्यप्रतिको अस्ति अस्तिका कार्यक्रममा विशाल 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 उपस्थितिहरू मैले देखेको छु। धेरै स्रष्टाहरूले आफ्ना सिर्जनाहरू पस्किएको, लोकार्पणहरू गर्नुभएको धेरै, मै आइसकेपछि पनि कतिजनाको भइसक्यो। भनेको असाध्यै उर्वर भूमि रहेछ साहित्यिक हिसाबले पनि। र यो हाम्रो नगरपालिकाले सायद यही विषयलाई बुझेर पनि होला, यही विषय जानेर पनि होला, अहिले नयाँ जनप्रतिनिधि आइसकेपछि यो रत्ननगरमा वाङ्मय प्रतिष्ठान स्थापना गर्नुपर्छ र हाम्रो साहित्य सिर्जनाहरूलाई यसलाई एउटा चाहिँ मूर्त रूप दिनुपर्छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ रत्ननगर वाङ्मय प्रतिष्ठान गठन गरेको थियो। र म यहाँ आइसकेपछि त्यसलाई कानुनी रूपमा पनि यसलाई चाहिँ व्यवस्थित गर्ने काम हामीले गर्न पायौँ, त्यो अवसर मिलेको छ। र त्यसकै यो साहित्यिक शब्द त मलाई धेरै आउँदो रहन्छ क्या, यो जति धेरै चाहिँ त्यो क्षेत्रमा फुल्यो त्यति धेरै हुने रहेछ। यो पाटै अलग अलग पर्यो।
हुन्छ, फेरि यो सिर्जना फेरि मान्छेको मनभित्रैबाट फुर्ने विषय पनि रहेछ। है यहाँ चर्चा चलेको थियो, खुसुक्क रामबाबु सरसँग सोधेको थिएँ, यो चाहिँ जेनेटिक पनि हुने हो र भनेर अहिले कुरा पनि चलेको थियो होइन। अनि खै त्यस्तो चाहिँ अलि होइन होला भन्ने पनि गर्नुभयो सरले। कतिपय त्यस्तो पनि देखियो होइन। अहिले भर्खर यहाँ हाम्रा स्रष्टाज्यू होइन, स्रष्टाज्यूका दाजु, स्रष्टाज्यूका छोरी, नातिनीसम्म त्यो लहरै होइन। रचना पनि हेर्नुहोस् न, कति उहाँहरूले सुनाउनु भएका रचनाहरू पनि कति चाहिँ एकदमै चाहिँ गहिराइसम्म पुगेर रचना गरेको देखिन्छ, कति सुनिराखौँ जस्तो त्यस्तो देखिन्छ। वास्तवमा यो रत्ननगरको यो सेरोफेरो नै त्यो सिर्जनाले घेरिएको, सिर्जनाले सिन्चित खालको रहेछ। मलाई असाध्यै खुसी लागेको छ र यहाँबाट जाँदै गर्दा म पनि कतै एउटा साहित्यकार बनेर जाने हो कि भने जस्तो फिल भएको छ। मैले अलिअलि लेख्ने प्रयत्न पनि गरेँ यो अघिल्लो कार्यक्रममा, केही गर्ने कि भनेर त्यो गर्न खोजेको। मैले चाहिँ म कविता लेख्दो रहन्छु, मैले अलिकति प्रयत्न गर्न खोजेँ। एक दिन बिदाको टाइम थियो, मैले निबन्धतिर जाँदो रहेछ कि जस्तो फिल भएको छ मलाई आफूले। मेरो निबन्धतिरको रहेछ कि मेरो भित्रको त्यो अहिले सुसुप्त अवस्थामा छ, खुलेको छैन, त्यो चाहिँ त्यो पाटोतिर खुल्छ कि भन्ने जस्तो अभ्यासले खुलाउने विषय रहेछ जे पनि भन्ने जस्तो फिल भइरहेछ। अब बिस्तारै अब हेर्दै जाँदा बस्दै जाँदा कुनै दिन फेरि मेरो पनि सानो थोरै छोटा छोटा कृतिहरू रामबाबु सरलाई सुनाउनु पाएँ भने म पनि अहो भाग्यमानी ठाने आफूलाई ठान्थेँ भन्ने अनुभव गरेको छु, सोचेको छु। पक्कै पनि सुनाउन पाउने अवसर मिल्छ कि भन्ने लागेको छ। र आजको यो कार्यक्रममा हाम्रो स्रष्टा दुर्गाप्रसाद पौडेलज्यूले लेख्नुभएका धेरै विषयहरू हाम्रो समीक्षक सरले पनि सुनाउनु भयो, धेरै विषय राख्नुभएको छ, असाध्यै खुसी पनि लागेको छ। पुस्तकै प्रकाशन गर्ने कुरा, एउटा कविता लेख्ने कुरा अथवा एउटा चाहिँ कविता चाहिँ कथा लेख्ने विषय अथवा निबन्ध लेख्ने विषय चान्चुने विषय होइन। मान्छेलाई एउटा बोलेको अहिले मैले यहीँ बोलेको आजभोलि उहाँले खिच्ने गर्नुहुन्छ, त्यही पनि कति सुनु सुनौँ जस्तो लाग्छ भन्ने यत्रो कविता चाहिँ सिर्जना गरेर यस्तो पुस्तकै प्रकाशन गर्ने मान्छेलाई कति खुसी लाग्ने होला होइन, कति ठुलो त्याग पनि चाहिँ होला यसमा, तपस्या पनि होला। र अब म त उहाँलाई भन्छु यो पहिला चाहिँ फेरि अर्को लेखिहाल्नुहोस्, अर्कोतिर लाग्नुहोस् भन्ने केही साथीहरूले सल्लाह पनि दिनुभयो। त्यति चाहिँ म अहिले भर्खर ठ्याक्कै भन्दिनँ। पहिला यसका फिडब्याकहरू होइन, यसको चाहिँ थोरै आफ्नो चाहिँ के भन्छ भने त्यो ह्याप्पिनेस फिल गर्नुहोस् केही समय, त्यस पछाडि फेरि सिर्जनाले त सिर्जना निम्ताइहाल्छ, सिर्जना सिर्जना जन्माइहाल्छ। त्यस कारण त्यो केही समय चाहिँ ह्याप्पिनेसका निम्ति पनि समय दिन म अनुरोध गर्छु। र धेरै समय लिन अहिले हाम्रो उद्घोषक सरले पनि भन्नुभएको छ, उहाँको जीवनको कुशल सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु यो सन्दर्भमा। र सुख शान्ति ऐश्वर्य समृद्धिको पनि म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माताजी, उहाँको धर्मपत्नी लगायत सपरिवारमा सधैँभरि चाहिँ भगवान्ले रक्षा गरून् भन्ने शुभकामनासहित आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कविज्यूको मन्तव्य कवितासहित रहनेछ। त्यस पछाडि हामी एउटा शुभकामना मन्तव्य जोडेर कार्यक्रमलाई बिट मार्किङतर्फ लागिन्छ।
अक्षर समूहका व्यक्तित्व लेखाराम सापकोटाज्यू र आजको यस लोकार्पण कार्यक्रमका सभानायक, सभाध्यक्ष, अक्षर समूह चितवन अक्षर समूहका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश प्रभातज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ निबन्धकार रत्ननगर वाङ्मय परिषद तथा वाल्मीकि साहित्य सदनका अध्यक्ष वरिष्ठ निबन्धकार श्री रामबाबु घिमिरेज्यू, त्यसै गरी आजको यस लोकार्पण कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी आफ्नो व्यस्तता समयको पनि प्रवाह नगरी पाल्नुभएका रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालज्यू, त्यसै गरी हाम्रा आख्यानकार, निबन्धकार, काव्यकार र समीक्षक बतासे डाँडाका स्मृतिहरूको समीक्षक आदरणीय व्यक्तित्व कवि श्री केशवराज आमोदीज्यू, त्यसै गरी यस कार्यक्रममा आफ्नो एउटा चाहिँ वृद्ध अवस्थाको पनि प्रवाह नगरी यति तेस्रो तल्लासम्म कसरी आइपुग्नु भयो आमालाई, यहाँ म आफै दङ्ग परिरहेको छु। मेरो ममतामयी माता रत्नमाया पौडेल, उहाँको आशीर्वादले नै होला हाम्रो पौडेल परिवार, अझ भनौँ हाम्रो यहाँ डाक्टर कृष्ण पौडेल, हामी एउटै परिवारको हौँ। मैले त उहाँलाई पढाएको पनि हो, कक्षा 8मा विज्ञान पढाएको, त्यही नाताले त आज हामी डाक्टरको रूपमा पाएको छौँ। उहाँलाई पनि धेरै धेरै साधुवाद। त्यसै गरी मेरो सहधर्मिणी राधामाया पौडेल, जो कविता लेखनमा धेरै उत्साह प्रदान गर्नुभएको छ, उहाँ मेरो जीवन सङ्गिनी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर मेरो बुवा मैले गुमाए पनि सानै उमेरमा, मेरो ससुरा बुवा नै मेरो बुवाको रूपमा हुनुहुन्थ्यो। उहाँको पित्त थैलीको अपरेसनले गर्दा यो कार्यक्रममा आउन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, उहाँ हस्पिटलमा हुनुहुन्छ। त्यसै गरी मेरो आदरणीय दाजु जो अभिभावक, मलाई जहिले पनि कविता लेख्न पर्छ भनेर सधैँ घचघच्याउनु भएको, उहाँको एउटा चाहिँ जुन घचघच्या मलाई सधैँ चाहिँ एउटा उत्प्रेरणा दिनुभएको कारणले पनि होला आज मलाई एउटा सानो सानोतिनो भए पनि कविको रूपमा यहाँ उभ्याइदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो बालसखा अब दुईजना यहाँ हुनुहुन्छ। अब लक्ष्मण हरि सर, अर्याल सर मेरो सहकर्मी साथी यहीँ हुनुहुन्छ र विशेष गरी मलाई गोकर्ण मल्ल सर जो आदरणीय व्यक्तित्वको रूपमा कविको रूपमा स्थापित हुनुभएको छ, उहाँले मलाई कविता कसरी लेख्नुपर्छ भन्ने सिलसिलामा म कफी गफको सिलसिलामा उहाँको घरमा गएको थिएँ र यही कफी गफकै सिलसिलामा कफी दोकानमा बसेर कफीको चुस्की मार्दै मैले उहाँलाई एउटा प्रश्न उठाएको थिएँ। दाई, मैले दाई भन्ने गरेको छु, बालसखा भए पनि उहाँसँग धेरै नाता गाँसिएको छ, छिमेकी दाई, हामी सबै धनराज सर, हामी सबै बालसखा पनि हौँ। धनराज सर मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, उहाँ लक्ष्मण सर, उहाँहरूले सधैँ मलाई चाहिँ हामी तिनजना, हामी एउटा टिम, एउटा चाहिँ हाई स्कुल लेभलदेखि आएको, कलेज स्तरमा पनि हामीले सँगै डिग्री पास गरेको, हामी त्यो अगाडि बढ्दैछौँ, तिमी किन पछाडि भनेर विशेष गरी मलाई चाहिँ मेरो आदरणीय दाजु धनराज गिरी सरले पनि मलाई सधैँ घचघच्याउनुहुन्थ्यो। गोकर्ण मल्ल सरले मलाई विशेष ऊर्जा प्रदान गर्नुभयो र यो कफीको चुस्की मार्दै मैले एउटा प्रश्न सोधेको थिएँ, दाई यो कविता कहाँबाट आउँछ, यो कसरी लेखिन्छ, होइन कविता यो कताबाट फुर्छ, होइन कविता लेख्ने चाहिँ कुराका विषयवस्तुहरू के के हुन् भनेर यस्तै जिज्ञासा राख्दा उहाँले कविता चाहिँ एउटा अन्तर्मनको एउटा कथा हो, प्रकृतिमा घुम्दै रहँदै डुल्दै गर्दा प्रकृतिमा एउटा मानवीय संवेग र यी मानवीय चाहिँ मनोभावनाहरू, जीवनका घटनाहरू, समाजमा घटेका विभिन्न घटना प्रक्रियाहरू, होइन घटनाक्रमहरू, घटना विज्ञानहरू, यी सबै चाहिँ बाट चाहिँ एउटा प्रस्फुटित आत्माको एउटा प्रस्फुटन नै कविता हो भनेर उहाँले मलाई कविता लेख्नमा विशेष एउटा ऊर्जा प्रदान गर्नुभएको छ। मेरो बालसखा गोकर्ण मल्लजीलाई एउटा सबै तालीले चाहिँ म सबै साथीहरूलाई तालीले चाहिँ मलाई प्रेरणा दिनुभएकोमा तालीले स्वागत गरिदिनु होला। त्यसै गरी मेरो बालसखा धनराज गिरी सर, लक्ष्मण सर र आदरणीय व्यक्तित्व रामबाबु सरले त मलाई घरको बाटो हिँड्दाखेरि पनि रामबाबुको डर लाग्थ्यो, रामबाबु सरको, किनभने कति ढिलो गरेको भनेर मलाई जहिले पनि भेट भयो भने पहिला रामबाबु सरको मलाई डर लाग्थ्यो। सर आउनु भएको छ भने मलाई पक्कै पनि यही चाहिँ कहिले निकाल्ने हो भनेर गाली गर्नुहुन्छ कि भनेर कहिलेकाहीँ त म छल परेर पनि हिँड्ने गरेको थिएँ। विशेष गरी रामबाबु सरलाई पनि म हार्दिक तालीले स्वागत गरिदिन पनि म अनुरोध गर्दछु। त्यसै गरी मलाई बिचैमा यहाँ मिल्ने अचानक भेट भयो कार्यक्रमको लोकार्पण कार्यक्रमको तर्जुमा गर्नको लागि चितवन यो अक्षर समूहका जो अध्यक्ष हुनुहुन्छ अनि अनन्य मित्र चाहिँ उहाँ मेरो पछिल्लो परिचय भएको हो। उहाँ पनि कलेज लाइफमा एउटा सहायक क्याम्पस चिफको रूपमा अहिले हुनुहुन्छ बालकुमारी कलेजमा, के अरे उता वीरेन्द्र बहुमुखी क्याम्पसमा। र उहाँको र मेरो चाहिँ यो गैँडाकोट रिसोर्टमा यो कार्यक्रम तय गर्ने सन्दर्भमा हाम्रो मल्ल सरले उहाँलाई भेट गराइदिनु भयो। हामी कफी गफको सिलसिलामा म पनि तनहुँको हुँ भनेर परिचय दिएँ, उहाँले पनि म पनि तनहुँकै त हो भन्नुभयो। अनि हाम्रो मित्रता कफीको चुस्की सधैँ त्यहीँ नारायणी रिसोर्टमा भयो। तर उहाँ चाहिँ साह्रै सरल स्वभावको, अति नै मनकारी र यस्तो साथी मैले जीवनमा पहिलो पटक चाहिँ नारायणी रिसोर्टमा भेट भएको हुनाले म आज पनि अचम्म लागिरहेको छ कि साथी भन्ने कुरा अनायास यसरी भेट हुँदो रहेछ। म यो चाहिँ इतिहास मेरो जीवनमा कहिले पनि बिर्सिने छैन। र उहाँले मलाई धेरै यो कार्यक्रमको चाहिँ मार्गनिर्देशन पनि दिनुभयो। विशेष गरी यो सम्पूर्ण किताब यो चितवन गजल मञ्च चितवनका अध्यक्ष हाम्रो लेखारामजी, हाम्रो जुन यो कायाकरणका प्रधान सम्पादक जुन सूर्य प्रकाश कणेलज्यू, उहाँहरूले मलाई धेरै जीवनमा ठुलो गुण लाउनु भएको छ। त्यो गुण चाहिँ सायद मैले जीवनमा कहिले तिरेर सक्दिनँ होला। उहाँहरूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरा, अब यी सम्पूर्ण साथीहरू जो आज यहाँ उपस्थित भएर, जो कवि वरहरू, कवि मित्रहरू, जो अग्रज साहित्यकारहरू यहाँ उपस्थित भएर मलाई एउटा चाहिँ यो कार्यक्रममा चाहिँ लोकार्पण कार्यक्रममा झन् थप ऊर्जा दिनुभएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो चाहिँ सहकर्मी चेतराज रेग्मी सर जो यहाँ आजको कार्यक्रममा कति समयको बावजुद यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो मित्र यहाँ ठाकुर पन्तजी हुनुहुन्छ, किशोर भट्टराईजी हुनुहुन्छ, हाम्रो चाहिँ डाक्टर साहेब कृष्ण पौडेल हुनुहुन्छ, यहाँ धेरै धेरै साथीहरू हुनुहुन्छ र मिडियाका साथीहरू जो विपिन BIPS मिडियाको चाहिँ हाम्रो विपिन आचार्यज्यू, त्यस्तै हाम्रो कायाकरण पनि उहाँ मिडियाका प्रमुख सम्पादकजी हुनुहुन्छ, मेरो परिवारजन र सबै सबै साथीहरू यहाँ धेरै हुनुहुन्छ, सबैको नाम लिन म सक्दिनँ। र विशेष गरी यो कविता प्रकाशनमा मलाई ठुलो सहयोग पुर्याउने मेरो अमेरिकाबाट आएकी मेरो नातिनी एलिजा परसाई, उसलाई पनि मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। छोरीले के अरे एउटा नातिनीले बुवाको यत्रो ठुलो चाहिँ योगदान गरेर बुवाको एउटा चाहिँ यो बुवाको मुख हेर्ने दिनमा मैले यही उपहार दिएँ बुवा भनेको सुन्दा मलाई अहिले असाध्यै हर्षले गदगद भएको छु। योभन्दा ठुलो कुराहरू के हुनसक्छ। त्यसै गरी मेरो छोरी अनिता पौडेल जो कविता लेखनको लागि मलाई सधैँ घचघच्याउने मेरो छोरी नै हो। सायद छोरीले पनि साहित्यिक यात्रा तय गर्दैछन्। सायद बुवाको पछि पछि अब चाँडै नै प्रकाशन गर्ने एउटा कृति प्रकाशन गर्ने जमर्को गरिरहेको छन्। नानीलाई पनि म धेरै धेरै आशीर्वाद दिन चाहन्छु। त्यसै गरी नानी सर्वज्ञ नातिनी जो जहिले पनि साहित्यिक कार्यक्रमहरूमा कविता सुनाएर आज बुवाको कविता सुनाएर दुईटा यो नातिनी र छोरीले मेरो मनलाई अति नै भावुक बनाएका छन्। मलाई अति नै भावुक भएँ, यहाँहरू पनि भावुक हुनुभयो होला। बुवाप्रतिको श्रद्धा, एउटा हजुरबाप्रतिको श्रद्धा एउटा नातिनीले गरेको जो सर्वज्ञ पौडेल नातिनीलाई पनि हृदयदेखि नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै छोरी अनिता पौडेल जो बुवाका भावहरू यहाँ नानीले पस्किन्, म अति नै हर्षले गदगद भएको छु। र अब रह्यो कुरा, यहाँ मैले धेरै बोल्नु पनि हुँदैन किन समय धेरै व्यतीत पनि भइसकेको छ र हाम्रो प्रमुख अतिथिजीबाट अझ अनि दुई शब्द हाम्रो मैले पढाएको चेलो डाक्टर कृष्ण पौडेलजीबाट पनि अहिले दुई शब्द जाँदैछ शुभकामनाको। धेरै मैले समय लिनुहुन्न। अब मैले अन्तमा एउटा भन्नै पर्ने कुरा के छ भने यो कविताको शीर्षक चाहिँ बतासे डाँडा नै कसरी चयन भयो, यहाँहरू सबैलाई मनमा खुल्दुली लाग्नु स्वाभाविकै हो। एउटा आँकुरा कविको नाताले मैले यो कुरो भन्नै पर्ने हुन्छ। हुन त यो कुरो अगाडि आइसकेको छ, यसलाई म एकदम छोटकरीमा भन्छु। म जन्मेको यो तनहुँको आरुसुवारा, हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1। अहिले म त्यही डाँडोमा जन्मेर त्यही थलोमा हुर्केर त्यहीका दौतरी साथीहरूसँग डन्डीबियो खेलेको, बागचाल खेलेको, दौतरीहरूसँग नाचगान गरेको मलाई अहिले पनि याद आइरहेको छ। र त्यही कारणले गर्दा यो चाहिँ मेरो कविता सङ्ग्रहको शीर्षक पनि त्यहीँबाट जन्माइएको हो, बतासे डाँडाका स्मृतिहरू। हुन त यो भित्र बतासे डाँडाका कथा र व्यथाहरू, रमाइला पक्षहरू मात्र छैनन्, देशका राजनीतिक विकृति र विसङ्गतिहरूको मैले एउटा कटु व्यङ्ग्य गरेको छु। मलाई नेताहरूले सायद गाली पनि गर्नु बेर छैन, तर मैले नेताजीहरूको नाम चाहिँ लिएको छैन। देशको विषम परिस्थिति, अहिलेको राजनीतिक अस्थिरता होइन, यो कारणले गर्दा केही भावहरू उत्रिएका छन्। त्यसमा मैले नेताप्रतिको एउटा व्यङ्ग्य पनि गरेको छु। त्यस्तै गरेर अब मैले छोरीका पीडाहरू, विशेष गरी मेरो बुवाको अनुहारै मैले देख्न नपाएको, म करिब 2 वर्षको उमेर हुँदा बुवाको यो चाहिँ परमधाम गमन भइसकेको हुनाले मलाई बुवा भन्ने बित्तिकै त्यो शब्द नै प्रिय लाग्ने भएको हुनाले पहिलो कविता नै अहिले बा छैनन्बाट स्टार्टिङ गरेको छु मैले। बुवाको जन्मदिनलाई सम्झेर अहिले बुवा छैनन्, सबै कुरा छ बजारमा, उपहार पनि छन्, मिठाईहरू पनि छन्, तर बा छैनन् भनेर मैले त्यो एउटा चाहिँ बुवाप्रतिको आस्थालाई पहिलो कवितामा पोखेको छु।
त्यस्तै बाको सम्बन्धमा अरू 5वटा कविताहरू त्यहाँ मैले पोखेको छु। त्यस्तै गरी अब आफ्ना जीवनका उकाली ओह्रालीहरूमा भोगेका जहाँ जहाँ पुग्यो, जे जे देखियो, गाउँ टोल छर छिमेक घुम्दा डाँडा पाखा भन्ज्याङ चौतारी जहाँ जहाँ पुगेँ म त्यहीँ त्यहीँबाट ती प्रकृतिका कुराहरू आफ्ना जीवनका घटनाहरूलाई प्रकृतिसँग गाँसेर मैले पस्किएको छु। त्यसै कारणले गर्दा यो बतासे डाँडामा मेरो जन्मथलो भएको कारणले गर्दा यो शीर्षक मलाई अति नै मनमा गढेको हुनाले पस्किएको हुँ। र रह्यो कुरा अब आजको कार्यक्रम जो साथीहरू जो साहित्यिक अग्रजहरू उपस्थित हुनुभयो र म यो विशेष गरी यो लोकार्पण कार्यक्रमलाई यो हल उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएकोमा म रत्ननगर नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायत यहाँका प्रमुख प्रशासकीय अधिकृत सुखराम लम्साल सरलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी कृति समीक्षा गर्नुभएकोमा म आदरणीय सर, आदरणीय कविवर हाम्रो विनोद केशवराज आमोदी सरलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी काया कैरन सम्पादक, प्रधान सम्पादक मार्फत हाम्रो रमेश सर, चितवन अक्षर समूह चितवनका अध्यक्ष, आजका सभानायक जो रमेश प्रभात सरले अति नै मिठो र संक्षिप्त तरिकामा एउटा चाहिँ सँगै संवाद गरेको, दुवैजना सँगै संवाद गरेको ढाँचामा यो कविताका भावहरूको समीक्षा गरिदिनु भएकोमा म उहाँलाई कहिल्यै पनि बिर्सिन्न। म हृदयदेखि नै सरलाई हार्दिक हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र तालीले स्वागत पनि गरिदिनु होला अनुरोध गर्दछु। र यति धेरै अब नबोलिकन यसरी मिडियाका मेरो पनि मिडियाको पनि मेरो चेलो हुनुहुन्छ, मेरो छोरासँगै पढ्ने मेरो विपिन आचार्यज्यू, उहाँले पनि यो मिडियाको चाहिँ लागि प्रचार प्रसार गरिदिनु भएको छ। त्यसै गरी विशेष गरी हाम्रो लेखाराम सरले जुन एउटा पुस्तकको पनि बिक्री वितरणको प्रक्रियालाई पनि सम्पूर्ण किताब मार्फत उहाँले जो अगाडि बढाउँदै हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सबै सबै साथीहरू जो आजको कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई अति नै रोचक र सरल र सभ्य बनाइदिनु भएकोमा म हृदयदेखि नै यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब धेरै नबोलिकन विजया दशमी र शुभ दीपावली र नजिकै आउँदै गरेको छठको यो महान हाम्रो नेपालीको चाडपर्वहरूमा यहाँहरूको चाडपर्व अति नै सुखद, आनन्दमय, मनोरञ्जनपूर्ण रहोस् भन्ने म दुर्गाप्रसाद पौडेलको तर्फबाट एवं मेरो परिवारजनको तर्फबाट यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू यही अन्त गर्छु। हस्त, धन्यवाद।
आदरणीय डाक्टर कृष्ण पौडेलज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
लेखरामजी, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। र आउँदै गरेको विजयादशमी, दीपावली र अन्य चाडहरूको पनि यही अवसरमा यही समयलाई प्रयोग गर्दै मैले सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आफूलाई भाग्यमानी ठान्छु मैले, किन भन्दा अहिले सुखदेव सरले भने जस्तै टाढी त साँच्चै हामीले टाढी टाढी भने जस्तै टाढी रहन्छ, यो त एकदम साहित्यको पनि उर्वर भूमि रहेछ, राजनीतिको पनि उर्वर भूमि हो यो, होइन? त्यो हामीले सुन्दै आयो। र उहाँले पश्चिम चितवनको मान्छे उहाँ चाहिँ खास, उहाँले पूर्व चितवनको प्रशंसा गर्दाखेरि म आफू भाग्यमान रहेछु जस्तो लाग्छ। म त जन्मेकै यहीँ हो, हुर्केको पढेको यहीँ हो। त्यसले गर्दा साँच्चै आज यो समय नै मलाई गौरवशाली लागेको छ। र मेरो शिक्षक हुनुहुन्छ गुरु, गुरुलाई त आफू सधैँ म त सधैँ प्रशंसक नै हुँ र अनवरत रूपमा गुरु नै हो उहाँ। स्कुल छोडेपछि पनि नियमित भेट गर्ने, सरसल्लाह लिने प्रक्रिया हाम्रो कहिले टुटेकै छैन। र मलाई प्रत्यक्ष पढाउने गुरुहरू चाहिँ एउटा नेपाल माविमा दुर्गा सर र उता सरस्वती निमावि भन्ने थियो, त्यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ आज, गिरधारी सर। र मलाई एकदम नजिक नजिकबाट पढाए पढाए जस्तै मेरो टिचर टिचर जस्तै हुने सरहरू पनि यहाँ हुनुहुन्छ, आदरणीय रामबाबु घिमिरेज्यू, तिलक सर र हाम्रो धनराज गिरी दाजु सर। उहाँहरू पनि मलाई प्रत्यक्ष परिचित नभए पनि नियर नियर टिचर होइन त, मलाई नियर नियर स्टुडेन्ट भन्नुहुन्छ नि त। हामी सिधै क्लासरुममा मात्रै सिक्दैनौँ, जीवनको भोगाइमा हामीले क्लासरुम बाहिर पनि धेरै कुराहरू सिक्छौँ। त्यही भएर यहाँ मेरा धेरै एकदमै आदरणीय मेरो अग्रजहरू, मेरो गुरुहरू जस्तै आदरणीय सरहरू हुनुहुन्छ। मैले एकमुष्ट सबैलाई पुनः धन्यवाद टक्राउन चाहेँ। र यो इन्ट्रेस्ट भन्ने कुरा स्कुलदेखि नै हो, सायद सरहरूकै सामिप्यताले गर्दा होला। गोपाल सर नेपाली टिचर हुनुहुन्थ्यो, आज त यहाँ हुनुहुन्न। सरको सामिप्यता सधैँ थियो। टाढीको माहौल, यो तपाईँको साहित्यिक माहौल हामीले बच्चादेखि नै पाएकै थियौँ। र म एमबिबिएस धरानमा पढ्दै गर्दाखेरि म एकचोटि घरमा बिदामा आएको, हाम्रो commerce campus, Shahid Smriti commerce campus Tandi campus Rambabu sir हुनुहुन्थ्यो र तिलक सर पनि त्यही हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँ निबन्ध प्रतियोगिता थियो कि तिहारको अगाडि जस्तो लाग्छ मलाई। म उता एमबिबिएस पढेर पनि त्यो त्यहाँ प्रतियोगिता छ थाहा भएर मैले पनि प्रतियोगी बनाएको छु कि। सरहरूले त बिर्सिसक्नुभयो, मलाई चाहिँ स्टिल थाहा छ। त्यसले गर्दा चाहिँ रमाइलो माहौल हामीले अहिलेसम्म पनि पाएका छौँ। यो 40 वर्षपछि पनि मैले त्यही कुरालाई स्मरण गर्न चाहन्छु। र सरलाई यो किताब त मैले पढिसकेको छैन, यसले जति ध्वनित गरेको छ यो मनमा हृदयमा जति ध्वनित गरिसक्यो यहाँ बस्दाखेरि, त्यो आवरणले जति ध्वनित गरेको छ पक्कै पनि त्यहाँभित्र धेरै सज्जाहरू छ र त्यसले मलाई अझ बढी आकर्षित गर्नेछ भन्ने मलाई थाहा छ। र उहाँलाई हार्दिक शुभकामना पहिलो कृतिको उपलक्ष्यमा र आगामी कृतिहरू अझ बढी शक्तिशाली, योभन्दा बढी परिष्कृत हुँदै जाउन्। यो पनि परिष्कृत नै छ, म भित्र गइसकेको छैन। त्यति शुभकामना दिँदै सरलाई फेरि चेलाको तर्फबाट धेरै धेरै शुभकामना दिँदै आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। आफ्नो छोटो मिठो मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
कवि दुर्गा पौडेलको कृति बतासे डाँडाका स्मृतिहरु विमोचन कार्यक्रमका सभापति प्रभातज्यू, त्यस्तै रत्नगर नगरपालिकाका प्रशासकीय प्रमुख सुखदेव लम्सालज्यू, मैले अगाडि देखिराखेको छु साहित्यकार तथा आफ्नो क्षेत्रमा अत्यन्त प्रसिद्ध डाक्टर कृष्ण पौडेलज्यू र यहाँ विभिन्न कविज्यूहरू हुनुहुन्छ, लेखकका माता र परिवारजनहरू यहाँ हुनुहुन्छ र यो अक्षर समूहका साथीहरू तथा यहाँ उपस्थित हाम्रा सम्पूर्ण साहित्यकार भाइहरू, साहित्यकार मित्रहरू, आज यो कार्यक्रम जुन विमोचित भइरहेको छ यसमा मलाई अत्यन्त खुसी लागेको छ। र दुर्गा भाइ जो छन् उनको कृति जो बतासे डाँडाका स्मृतिहरू यहाँ अहिले विमोचित भइरहेको छ र यो विमोचन कार्यक्रमको आयोजना अक्षर समूह चितवनले गरेको छ र म अक्षर समूह चितवनप्रति पनि आभारी छु, किनभने अक्षर समूह चितवनले आफ्नो कार्यक्रमलाई कार्यक्रम स्थलको रूपमा यस रत्नगरलाई अवसर प्रदान गरेको छ। मलाई आशा छ अक्षर समूह चितवनले आगामी कार्यक्रमहरू पनि यस नगरपालिका या पूर्वी चितवन क्षेत्रमा गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। अक्षर समूह चितवन धेरै अगाडिदेखि खास गरेर नेपाली साहित्यको क्षेत्रमा अत्यन्त सक्रिय रहेको संस्था हो। तर यो कृतिको बारेमा अब जहाँसम्म व्यापक चर्चा भयो र यस चर्चाको क्रममा म चाहिँ खास गरेर तिलकजी दुर्गा पौडेल भाइ को परिवारसँग म धेरै अगाडिदेखि निकट रहिआएको छु र दुवैजना तिलकजीका दुर्गाजीका पिता जीवनाथ पौडेल, माता रत्नमाया पौडेल, उहाँहरू धन्यवाद, स्वतः धन्यवादका पात्र हुनुहुन्छ, किनभने उहाँहरूका जो दुई भाइ छोरा छन्, दुवै भाइ छोरा साहित्यमा आफ्नो उपस्थिति देखाउन र साहित्यमा योगदान दिन सक्षम रहेका छन्। अघि नै यहाँ जो माता यहाँ साक्षात रूपमा हुनुहुन्छ, उहाँले जीवनमा कति कठिन सङ्घर्ष गरेर आफ्ना सन्तानहरूलाई यो अवस्थामा पुर्याउनु भयो, त्यो वास्तवमा भन्ने हो भने त्यो आफैमा एउटा काव्यात्मक घटना, काव्यात्मक स्वरूप जस्तो हुन जान्छ। किनभने 22-24 वर्षको उमेरदेखि एक्लै रहेर आफ्ना सन्ततिहरूलाई जुन खालको संरक्षण प्रदान गर्नुभयो त्यो अत्यन्त प्रशंसनीय, स्तुत्य रहेको छ। र आजको यो जुन कार्यक्रममा जुन कृतिको विमोचन भयो, यो विमोचनमा विशेष गरेर विशिष्ट व्यक्तिहरूको यहाँ मैले उपस्थिति देखिरहेको छु। जस्तो कि अब हाम्रो यो कार्यक्रमका प्रमुख, कार्यक्रमका जो अध्यक्ष हुनुहुन्छ रमेश प्रभातजी, रमेश प्रभातजी खास गरेर समालोचना र साहित्यका अन्य विधामा अत्यन्त सक्रिय र प्रखर व्यक्ति हुनुहुन्छ। उहाँले यस कृतिको बारेमा गर्नुभएको निसमालोचना मैले पढ्ने अवसर पाएको थिएँ। अहिले निसमालोचना एउटा समालोचना पद्धतिमा नयाँ विधाको रूपमा आएको छ। हुन त निसमालोचनाको पनि आफ्नै सीमा छ र त्यो निसमालोचनाको सीमा भनेको के हो भने लेखक समालोचकको लेखकसँगको अन्तर सम्बन्ध र समालोचकलाई परेको लेखकको कृतिगत रूपमा परेको अनुभव, ती दुईटा कुराहरूलाई अहिलेसम्म मैले पढ्दाखेरि निज समालोचनामा प्राथमिकतामा परेको पाएको छु। तर पनि जुन सैद्धान्तिक समालोचना पढ्दाखेरि जुन खालको एउटा अलिकता मोनोटोनस जस्तो, अलिकता दिगदार जस्तो हुन्थ्यो भने निज समालोचना पढ्दाखेरि सजिलै सहजै लेखकको बारेमा, कृतिको बारेमा जानकारी प्राप्त हुने अवसर, रोचक किसिमले जानकारी प्राप्त हुने अवसर प्राप्त हुँदो रहेछ। त्यस्तै प्रकारको जानकारी मैले यो बतासे डाँडाका स्मृतिहरू कृतिमा प्रभातजीबाट मैले त्यो पाएँ। र अब यो कृति जुन बतासे डाँडाका स्मृतिहरू भन्ने यो कृति छ, यसको लेखन धेरै कविताको क्षेत्रमा दुर्गा पौडेलको सक्रियता धेरै अगाडिदेखि भएको हो। तैपनि धेरै लामो समयपछि अहिले हामीले कृतिले आकार ग्रहण गरेको पाएका छौँ र हाम्रो हात हातमा कृति छ र यो कृति हामी बिस्तारै अध्ययन मनन चिन्तन गर्दै जानेछौँ। र जहाँसम्म यो बतासे डाँडाको स्मृति छ, यो कृति हुन त हाम्रो नेपालमा धेरै जसो डाँडाकाँडा भएको हुनाले बतासे डाँडा त धेरै छन्। यो त्यस अर्थमा हेर्दाखेरि यसले प्रतिनिधित्व पनि गरेका छ नेपालको बतासे डाँडाहरूको। र त्यो बाहेक पनि दुर्गा पौडेलले आफ्नो कृतिमा आफ्नो जन्मस्थललाई सम्झिने सम्झाउने प्रयास गरेका छन्। र कतिपय यो कवितामा गीतमा आएका नामहरूले गर्दाखेरि सामान्य ठाउँ पनि अत्यन्त चर्चित हुँदा रहेछन्। जस्तै हिन्दीमा एउटा गीत छ, बरेली के बजार में झुम्का गिरा रे। वास्तवमा त्यो बरेलीको बजार ठुलो रहन्छ, सानो बजार रहेछ, तर त्यो गीत यति लोकप्रिय भयो कि जसले गर्दा त्यो बरेलीको बजार पनि लोकप्रिय भयो। त्यस कारणले के हो भने यो बतासे डाँडालाई पाठक समक्ष या जनसमक्ष ल्याउने कार्य जो चाहिँ नि आफ्नो जन्मस्थललाई यो दुर्गा पौडेल भाइले गर्नुभएको छ, त्यो अत्यन्त स्तुत्य छ। अब यो कृतिको बारेमा खास गरेर पारिवारिक पृष्ठभूमिको बारेमा, पारिवारिक सङ्घर्षको बारेमा साहित्यकार भाइ तिलकजीले धेरै विवेचना गर्नुभयो। त्यस्तै प्रकारले हाम्रो समीक्षक चाहिँ केशवराज आमोदीले कृति उप समीक्षा गर्नुभयो र गोकर्ण भाइले यो कृतिको बारेमा विवेचना गर्नुभयो। त्यस्तै प्रकारले अत्यन्त गहन मन्तव्य चाहिँ हाम्रो एउटा प्रशासकीय प्रमुखज्यूले गर्नुभयो र उहाँको विद्वताबाट र उहाँको अध्ययनशीलताबाट, साहित्यप्रतिको प्रेमबाट चाहिँ नि हामी अत्यन्त प्रभावित भएका छौँ जो साथीहरू छौँ। र उहाँ आइसकेपछि यो रत्नगर वाङ्मय प्रतिष्ठानको उन्नयनमा अत्यन्त उल्लेख्य प्रगति भएको हामीले अनुभव गरेका छौँ। र यो कृति कविता, अब कविताको बारेमा वास्तवमा विश्लेषण गर्ने विषयवस्तु यो होइन। हुन त यहाँ अब केशवराज आमोदीजी हुनुहुन्छ, समालोचक हुनुहुन्छ, त्यस्तै रमेश प्रभाजी समालोचक हुनुहुन्छ, उहाँहरूको समालोचनाको क्षेत्रमा आफ्नो रिपुटेसन छ। तर पनि मलाई चाहिँ के लाग्छ भने कविता पाठकलाई सम्बोधन गरिएर लेखिएको हुन्छ, समालोचकलाई सम्बोधन गरेर कविता लेखिएको हुँदैन र कविता आस्वादन गरिने विषय हो र पाठकले आस्वादन गरेपछि त्यसको चाहिँ आस्वादन पाठकै पछि फरक फरक हुनसक्छ। त्यसै भएर उत्तर आधुनिक चिन्तनमा एउटा के भनिएको छ भने डेथ अफ राइटर भनिन्छ, एउटा अवधारणा, लेखकको मृत्यु। लेखकको मृत्युको अभिप्राय के हो भने एउटा कृति लेख्यो, प्रकाशित गरेपछि त्यो पाठकको भयो, अब त्यसमा लेखकको कुनै हैसियत रहेन। किनभने उत्तर आधुनिक चिन्तनले पाठकलाई अत्याधिक महत्त्व दिन्छ। त्यस कारणले मैले भन्न चाहेको के हो भन्दाखेरि कि कृतिको चाहिँ समीक्षकबाट समालोचना हुनु, समीक्षकले कृतिलाई पाठकहरूको लागि सर्वसुलभ बनाउनु त्यो अत्यन्त राम्रो कुरा हो। तर पनि खासमा साहित्यको चाहिँ कविताको चाहिँ पाठकले नै आस्वादन लिँदाखेरि राम्रो हुन्छ र मलाई आशा छ सम्पूर्ण पाठकहरूले जसले चाहिँ दुर्गा पौडेलको कृतिको अध्ययन गर्नुहुनेछ उहाँहरूले यसको बारेमा निश्चित रूपमा आस्वादन गर्नुहुनेछ र समालोचकहरूले पनि आफ्नो समालोचना को माध्यमद्वारा विश्लेषण गर्नुहुनेछ। त्यस्तै प्रकारले अब म धेरै बोल्दिनँ, दुई तिनवटा कुराहरू मात्रै। पहिलो कुरो त दुर्गा भाइलाई रत्नगर वाङ्मय प्रतिष्ठानको तर्फबाट, वाल्मीकि साहित्य सदनको तर्फबाट नयाँ कविता सङ्ग्रह प्रकाशित गरेकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। त्यस्तै प्रकारले अक्षर समूहप्रति पनि मलाई यहाँ उपस्थित हुने अवसर प्रदान गरिएकोमा म अत्यन्त आभारी छु। र हाम्रो कृष्ण डाक्टर साहब चाहिने भाइ भनौँ, उहाँ चाहिँ मलाई त लागेको थियो उहाँ र खास गरेर मैले उहाँलाई र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, अलि अनएक्सपेक्टेड रूपले आइपुग्नुभयो, तर पनि कृष्ण डाक्टर साहब चाहिँ यहीँको उपज हुनुहुन्छ। यो ठाउँले राष्ट्रलाई प्रदान गरेको क्रिम फिगरमध्ये एक हुनुहुन्छ र उहाँको उपस्थिति विशेष अर्थमा मैले लिएको छु। उहाँ स्वयं आफै आफ्नो क्षेत्रमा एक दक्ष चिकित्सकको रूपमा ख्याति प्राप्त हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ। उहाँलाई यो रत्नगर वाङ्मय प्रतिष्ठानले उत्तम कृति पुरस्कार समेत प्रदान गरेको छ। उहाँहरूको आगमनबाट म अत्यन्त खुसी भएको छु। त्यस्तै सम्पूर्ण यहाँ पत्रकार भाइहरू पनि आउनुभएको छ काया कैरनबाट, त्यस्तै लेखराम भाइ, र अन्तमा म अलिकता आफ्नो हाम्रो सञ्जीव पौडेल भाइ छोटुका लेखक पनि हुनुहुन्छ, मैले राम्रोसँग पढेँ भाइको कृति पनि। र म के भन्न चाहन्छु भने वास्तवमा यो साहित्यमा लाग्दाखेरि नाफा त के के हुन्छ मलाई थाहा छैन। मैले जिन्दगीभर साहित्यमा लागेर अहिलेसम्म खासै नाफा केही प्राप्त गरेको अनुभूति गरेको छैन। तर एउटा ठुलो कुरो हुँदो रहेछ। त्यो के हुँदो रहेछ भने अब म 70 काटिसकेका मान्छे, अब मेरो स्वास्थ्यको अवस्था के छ भन्ने हो भने डाक्टर कृष्ण पौडेल भाइलाई अवगत छ। किनभने म अब स्वास्थ्यको अवस्था, स्वास्थ्य मर्मत गर्न परेपछि जिम्मा लाउने उहाँहरूलाई नै हो। तर पनि बुढेसकालमा अलि उमेर गइसकेपछि, रिटायर्ड भइसकेपछि एकाङ्कीपनको अनुभव हुँदैन। जस्तै अहिले मेरो घरमा 10-12वटा किताब छ जो पढ्न कुन चाहिँ पढौँ कुन चाहिँ पहिला पढौँ भनेर ती क्युमा बसेका किताबहरू छन्। मेरा केही लेखहरू छन् जो ती कहिले पुरा गर्ने मलाई हतार हतारै छ। त्यस्तै प्रकारले कृति प्रकाशनको हतार पनि छ र केही साहित्यिक साथीहरू आउँछन्, तिनीहरूसँग गफगाफ हुन्छ। गर्दाखेरि देशको इन्टेलेक्चुअलहरूसँग निरन्तर सम्पर्कमा रहने हुनाले यो निवृत्त लाइफ चाहिँ यो अत्यन्त सुन्दर हुँदो रहेछ। अब अरू प्रतिफलहरू त के के हुन्छन् त्यो त्यति थाहा भएन। यो यति भन्दै अब म चाहिँ नि पुनः एकपटक अक्षर समूहप्रति यहाँ उपस्थित भएर यो कार्यक्रम यस ठाउँमा गरिएको प्रति आभार व्यक्त गर्दछु। र लेखकबाट जुन कृति प्रकाशित भयो त्यसलाई राम्रोसँग अध्ययन मनन चिन्तन गर्छु। मैले एकपटक सरसर्ती पढ्दाखेरि दुईटा विशेषता, एउटा विशेषता भनेको सरलता, कृतिगत रूपमा सरल छ र धेरै आधाभन्दा बढी कविताहरू स्मृतिसँग सम्बन्धित छन् भने आधाभन्दा बढी आधा जति कविताहरू चाहिँ समसामयिक विषयमा सँग सम्बद्ध छन्। र कतिपय सबै कविता नभनौँ, अघि केशवराज आमादी भाइले भन्नुभयो जस्तै केही कविताहरू हृदय छुने खालका छन्। अलिकता हतारको कुरा मलाई पनि लाग्यो, किनभने कहीँ कहीँ अलिकता यो पुनरुक्ति भएको दोहोरिएको प्रसङ्गहरू, भाव दोहोरिएको प्रसङ्गहरू छन्। त्यसलाई हटाएर दोस्रो संस्करणमा चाहिँ नि अझै यसलाई पनि परिमार्जन र अर्को कृति पनि भाइबाट चाहिँ नि लेखियोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो यही भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वक्ता विशिष्ट व्यक्तिहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। कवि दुर्गाप्रसाद पौडेलज्यूले मायाको चिन्ह प्रदान गर्नुहुनेछ। गरिदिनु हुनका लागि म यस रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुखदेव चापागाईज्यूलाई अनुरोध गर्दछु, सुखदेव लम्सालज्यूलाई अनुरोध गर्दछु। यो हिमाल पारीको हुरी भन्ने पुस्तक छ, सुधीर शर्माको किताब हो यो। गणतन्त्रपछि फेरिएको नेपाल चीन सम्बन्ध यो पुस्तकमा छ। यो अहिले बजारमा चर्चामा रहेको, धेरै बिक्री भएको पुस्तक हो। प्रशासकहरूले पढ्नुपर्ने किताब पनि हो यो। हामीले उहाँलाई छनौट गरेर नै यो किताब दिएका छौँ। रोशन शेरचनको यो कृति, यो पनि निबन्ध पारखीहरूका लागि राम्रो कृति रहेको छ। र आज हामीले अक्षर समूह चितवनबाट लोकार्पण बडा दसैँ तिहार छठ पर्व नेपाल सम्बत हाम्रा यी आउँदै गरेका चाडपर्वहरूको एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सुस्वास्थ्य, सुख समृद्धि, उत्तरोत्तर प्रगतिको लागि हामी कामना गर्दछौँ। म यस संस्थाको सचिव लेखराम सापकोटा यतिन्जेल मैले आफ्नो भूमिका निभाउने कोसिस गरेँ। यहाँहरूले मेरो यो भूमिकालाई सुनिदिनु भयो, ग्रहण गरिदिनु भयो। यहाँहरू सबैप्रति आभारी छु। दुर्गा सरलाई धेरै धेरै बधाई छ। यहाँको सृजनात्मक उन्नयनको कामना गर्दछौँ हामी सबैजना। तपाईँ अब लेखनमा लाग्नुभएको छ, यो लेखनलाई नरोक्नुहोला। स्वदेशमा रहे पनि विदेशमा रहे पनि आफ्नो लेखनीलाई कुनै न कुनै माध्यम मार्फत, कविता मार्फत, आख्यान मार्फत, गैर आख्यान मार्फत तपाईँले ल्याउन पाउने हक तपाईँमा सुरक्षित छ। हामीले पढ्नेछौँ, यहाँलाई सल्लाह सुझाव हामी पक्कै दिनेछौँ। यही शुभेच्छा शुभभाव प्रकट गर्दै आजको यो कार्यक्रमलाई विधिवत रूपमा बिट मारिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष रमेश प्रभात सरलाई अगाडि बोलाउँदै म यहाँबाट बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद अक्षर समूहका सचिव लेखराम सापकोटाज्यू। हामी अक्षर समूह अलि अन्तर्क्रियामा रुचाउने संस्था हो। हामीले यस्तो यो विमोचन कार्यक्रम चाहिँ एक दुईटा भन्दा गरेका छैनौँ। यहाँनिर गोकर्ण सर मार्फत दुर्गा सरसँग भेट भयो, कार्यक्रम तय भयो, उहाँकै भूगोलमा आएर हामी कार्यक्रम गर्न पाइरहेका छौँ। तर यहाँ दुर्भाग्य अक्षर समूहको 11 सदस्य मध्ये हामी यहाँ 4 जना मात्रै छौँ। डाक्टर कृष्ण सर पनि हाम्रो अक्षर समूहको सदस्य हुनुहुन्छ। 4 जना मात्रै छौँ, अल्पमतमा छौँ हामी, तर तपाईँ बहुमतमा हुनुहुन्छ। अघि रामबाबु सरले कुरो उठाउनु भयो समालोचनाको। म अलि समालोचनामा चाहिँ अलि बढी रुचि गर्ने, हुन त म सबैतिर फाट्टाफुट्टा काम गर्न मन पराउँछु, राम्रो काम केही पनि भएको छैन। गजल लेखेर सुरुवात गरेको, कविता पनि लेख्छु, हाइकु पनि लेख्छु, अनि समालोचनामा चाहिँ अहिले अलिअलि काम गरिरहेको छु, किनभने समालोचनाको अलि खडेरी खडेरी जस्तो छ। रामबाबु सर, एउटा कुरो चाहिँ के हो भने म त तपाईँको चेला नभए पनि तपाईँको चेला पुस्ताको मान्छे, समालोचना चाहिँ कसैले पढ्दिँदै पढ्दिएन, म आफै पनि नपढ्ने भएको हुनाले अलिकति रमाइलो पाराले अलिकति धनराजियन शैली पनि आओस्, अलिकति तपाईँको निबन्ध पनि आओस्, अलिकति आमदी गुरुको कविता पनि आओस्, कविताको शैली आओस्, त्यसलाई मिक्स म्याक्स गर्ने सकिन्छ कि सकिँदैन भनेर खोज्दै जाँदा त तारनाथ शर्माका समालोचनाहरू त्यस्तै रहेछन्। अगाडि अगाडिका समालोचनाहरू हेर्दा त त्यो कृष्णचन्द्र सिंह प्रधानको समालोचना हेर्दा पनि त्यस्तै रहेछन्। अहिलेको हेर्ने हो भने गोविन्दराज भट्टराईका समालोचना पनि त्यस्तै रहेछन्। त्यसलाई बीज रूपमा स्थापना गर्ने काम एकनारायण पौड्यालले गरिदिनु भयो नि समालोचना भनेर। उहाँको किताब आइसकेपछि होइन हो यसरी त लेख्न त सकिन्छ, तर दाइले त्यो किताबमा अलि समालोचना चाहिँ कम गरिदिए, थोरै उठान चाहिँ गरिदिए। अनि त्यसो भएपछि होइन यो चाहिँ बोक्नुपर्छ काँधमा भन्ने लाग्यो र त्यो अलिअलि त्यतातिर लुखुर लुखुर हिँड्ने काम गरिरहेको छु। एउटा सङ्ग्रह आएको छ 27वटा, त्यसमा निसमालोचना छन्, अरू 27वटा चाहिँ पुगिसक्यो होला, जसलाई छपाउने जिम्मा कायाकारिणीले लिएकै छ, गएपछि छापिहाल्छ। अहिले म चाहिँ अलि हतारमा गएको छु कि मलाई चाहिँ डर लागिरहेछ। अलिकति सरले भने जस्तै अलि जिम्मेवारी बोध नभएको हो कि आएपछि लेखिहाल्ने। एकदमै समालोचनाको एकदम पुरा रूप चाहिँ नि समालोचना होइन, पाठकलाई अलिकति स्पेस त छोडिदिनु पर्यो नि। जम्मै कुरा भनिदिएपछि यो किताबमा के छ, कतिवटा कुन कुनका भावहरू कसो छन्, जम्मै 3000 अथवा 3500 शब्दमा जम्मै लेखिदिएँ भने त्यसपछि त्यो निसमालोचना पढ्यो भने त्यसपछि 1% मात्रै पाठकले यो किताब पढ्ला। त्यसो गर्नु चाहिँ समालोचनाको धर्म हो, मलाई पटक्कै लाग्दैन। समालोचनाको काम त हुटहुटी जगाइदिने हो। अनि यो किताबमा के छ पढौँ पढौँ लागोस् न, त्यो चाहिँ काम मैले गर्न खोजेको हुँ। अब त्यो गर्दाखेरिमा अब बिस्तारै गर्दै जाउँ, बाधे बाधे जाए त्यही तत्त्वबोध भन्छ। अब यो कविता सङ्ग्रह हेर्दा पनि मलाई त्यस्तै लागेको छ। दुर्गा सर मेरो उमेरले दाइ हुनुहुन्छ, जन्मस्थान जिल्लाको हिसाब किताबले एउटै। अब यहाँनिर उहाँले काम गर्नुभएको छ, यहाँ नोस्टाल्जिया एकदम धेरै छ, बाल्यकालीन यादहरू एकदम धेरै छ। उहाँको कुराकानी सुन्दाखेरि उहाँ कथा लेख्न हतार गर्दै हुनुहुन्छ।
कथा चाहिँ लेख्नुहोस्, छपाउन चाहिँ अलि हतार नगर्नुहोस् भन्छु म पनि, किनभने अब यो 65 वर्ष पुग्दासम्म किताब नआउँदा चाहिँ हतार हुनु स्वाभाविकै हो। त्यो 15 वर्षमा छापे पनि पहिलो किताब हतारै हुन्छ, त्यो 75 वर्षमा छापे पनि हतारै हुन्छ, किनभने सुरुको निकाल्दाखेरिमा के के मिल्दैन, के के मिल्दैन। अब दोस्रो किताबमा चाहिँ अब तपाईँले पनि बुझिहाल्नु भएको छ, हुँदाहुँदै पनि उहाँ सरलतालाई निकै मजाले पछ्याउनु भएको छ। सरलता भनेको अभिधा मात्रै चाहिँ होइन, अभिधाभित्र पनि लक्षणा र व्यञ्जना हुनसक्छ। किनभने हामी सरलताकै कुरा गर्दा भूपी शेरचनको कुरा गर्छौँ। भूपी शेरचनको त्यो सेल्फ पोर्ट्रेट यति सरल छ, यसो लेख्छन्, फेरि केर्छन्, फेरि लेख्छन्, फेरि केर्छन्, कठै बरा बिचरा भूपी शेरचन मात्रै, त्यति हो कविता। सबैले बुझे जस्तो लाग्छ, त्यो जीवन जस्तै छ, सजिलै बुझिँदैन। त्यो अभिधाको तहबाट व्यञ्जना र लक्षणासम्म पनि पुगोस्, त्यो तरिकातिर चाहिँ यहाँको यात्रा अगाडि बढोस्। सबै एउटै विधा कसैको मात्रै होइन। तपाईँ आख्यानतिर जानुहोस्, किनभने तपाईँको यही भित्रका कविताहरू सबै आख्यानात्मक छन्। कविता पनि आख्यानात्मक हुने कि वैचारिक हुने त्यो बहसको कुरा हो। आख्यानात्मक कविता भयो भने सहज सम्प्रेष्य हुन्छ, त्यो पक्ष छँदैछ। यहाँको सफलताको लागि शुभकामना दिन चाहन्छु। यहाँको जरामा हामीलाई उभ्याइदिनु भयो अक्षर समूह, हामी यहाँ टुरो रूपमा आए पनि कार्यक्रम चाहिँ एकदम भव्य भयो। यहाँको लेखन अझ भव्य होस्। अब यहाँको एउटा खुट्टा यता एउटा खुट्टा उता भन्ने सुनेको छु, जतातिर खुट्टा टेके पनि कलम चाहिँ साहित्यमै रहोस्, त्यही शुभकामना दिन चाहन्छु। आउँदै गरेको विजयादशमी, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वहरूको यहाँलाई र यहाँ उपस्थित सबैलाई शुभकामना दिँदै हामीलाई 2 घन्टासम्म झेलिदिनु भयो, त्यसका लागि हामीले गल्ती गरेका छौँ भने माफी माग्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।